ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो, हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमष्टको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। हामी 2082 सालको तिहारको सङ्घारमा छौँ। यहाँलाई शुभ दीपावली, महापूजाको र सम्पूर्ण दर्शकवृन्दहरूमा छठ पूजाको पनि म मङ्गलमय शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। यो हाम्रो यहाँलाई थाहै छ, हामीहरूको श्रीमष्टो कार्यक्रम परापरा शक्ति, यसका साधनका विधि, यसका साधना कसरी गरिन्छ भन्ने हामी विज्ञसँगै हामीले कुराकानी गर्ने जमर्को गर्ने गरेका छौँ। र आजका हाम्रो विज्ञ अतिथि हुनुहुन्छ ओम कृष्ण केसीजी। उहाँको धेरै परिचय छ, तर उहाँको सामान्य परिचय भन्दाखेरि उहाँ ज्योतिष विज्ञानमा पनि उहाँले चाहिँ पारङ्गत प्राप्त गर्नुभएको छ। उहाँ लको पनि विद्यार्थी, उहाँ कल्चरको पनि विद्यार्थी र उहाँले वैदिक सनातनी परम्परामा धेरै ज्ञान हासिल गर्दै विगत 10 वर्ष 11 वर्षदेखि मध्यपूर्वको अबुधाबीमा बसेर आफ्नो कामको सिलसिलामा त्यहाँ बस्नु भएको छ र साधना पनि त्यहीँ गर्दै हुनुहुन्छ। उहाँ हाम्रो कार्यक्रममा हुनुहुन्छ। केसी नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद हजुर। धन्यवाद हजुर।
अब यहाँको बारेमा अब प्रत्यक्ष भेट त अहिले भयो, यहाँसँग मेरो सम्पर्क त चलिरहेको छ होइन।
हजुर
अब हजुर 10-12 वर्षदेखि विदेशमा हुनुहुन्छ, त म यहाँको अलिकति बाल्यकालमा जान चाहेँ। यहाँ अब दोलखा जिल्लाको गौरीशङ्करको काखमा यहाँ जन्मिनुभयो, त्यो हिमालको छेउमा सानो कुटी छ भन्नुभएको छ यहाँले होइन। दोलखा जिल्ला वास्तवमै एकदमै शक्तिको केन्द्र हो। काभ्रे पलाञ्चोक देवीदेखि दोलखा भीमसेनदेखि भैरव नाग नागिनको एकदमै ठुलो त्यहाँ चाहिँ ठुलै बस्ती, किनभने साक्षात् गौरीशङ्कर हिमालको त्यहाँ अवस्थित छ। र नेपालको एउटा चलन चल्तीको हिसाबमा चाहिँ नेपालको समय रूपमा पनि एउटा मापदण्डको रूपमा चाहिँ गौरीशङ्कर हिमालमा घामको झुल्को परेपछि चाहिँ त्यसको चाहिँ एउटा मापदण्ड बनाइन्छ भन्ने किसिमको हाम्रो एउटा चलन चल्तीको र नेपालको एउटा भौगोलिक रूपको चाहिँ एउटा वैज्ञानिक रूपमा पनि त्यसको प्रमाणितको रूपमा चाहिँ एउटा प्रमाणहरू छ है। म अलिकति बाल्यकालमा यहाँको जान चाहेँ। यहाँको चाहिँ त्यस्तो ठाउँमा जन्म हुँदाखेरिको अवस्थामा चाहिँ यो ऊर्जा केन्द्रित कुरा गर्दाखेरि यहाँले यस्तो अनुभूति चाहिँ कहिलेदेखि प्राप्त गर्नुभयो?
धन्यवाद हजुर। म 29 सालमा जन्मिएको, मेरो जन्मभूमि हजुरले भने जस्तै दोलखा जिल्लामा जन्म भयो। विविध कारणले म फेरि, तर मेरो बाल्यकाल चाहिँ भारतको सिलगढीमा हुर्क्यो।
ए हजुर,
किन मेरो पिताजी त्यहीँ कार्यरत हुनुहुन्थ्यो, त्यसकारण म त्यहाँ गएँ। मेरो बाल्यकाल 5 वर्षसम्मको मेरो बाल्यकाल चाहिँ भारतको सिलगढीमा गुज्रियो। त्यसपछि म फेरि वापस आएँ र जन्मभूमि दोलखामा रहेँ। अझ भन्नुपर्दाखेरि मलाई चाहिँ बाल्यकालमा मेरो आमालाई सपना भएछ, अब तिमी फेरि फर्कनुपर्छ यहाँ भयो भनेर एक दिन सपनामा आयो अरे एकजना कोही सेतो लुगा लगाएको मान्छे। मेरो मुवा अहिले पनि जीवित भइसिन्छ। नभन्दै परिस्थिति त्यस्तो बन्दै गयो कि म 29 सालमा जन्मेको, 34 साल करिबमा म फर्केँ। त्यो बेलामा चाहिँ अहिलेको रोड केही पनि थिएन, 12 बिसे भन्ने ठाउँसम्म चाहिँ सडक जान्थ्यो भने त्यसपछि हिँड्दै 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 माथि मुडे भन्ने ठाउँ
मुडे।
त्यहाँ पुग्ने, त्यहाँबाट फेरि हिँड्दै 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 म साखिने भन्ने ठाउँमा बसेँ, पुगेँ मेरो घरमा। त्यो ठाउँ चाहिँ अहिले प्रचार धेरै भएको छ, तर हामीहरूको चाहिँ आराध्य कालिन्चोक भगवतीको हामीले माइथान भन्ने गर्छौँ हाम्रो स्थानीय भाषामा। माइथानको चाहिँ फेदी हो। गणेश थुम्की भन्ने अगाडिपट्टि छ, त्यस पछाडि मुनिको हात्ती छहरा भन्ने स्थान छ। म त्यसैको छेउमा मेरो निवास। हात्ती छहरा भन्ने स्थानमा चाहिँ विश्वास गरिन्छ। योभन्दा अगाडि मैले कतै यस्तै टेलिभिजन कार्यक्रममा सुनेको थिएँ, मलाई त थाहा छ, कुमार बस्नेतज्यूले नै भन्नुभएको थियो कि यति भन्ने त्यही हात्ती छहरामा खेलेको नाचेको मैले देखेको छु, कोही सक्छ पक्रिन भने भनेर भन्नुभएको थियो। म त्यही ठाउँमा जन्मिएको र अहिले म कुरा गर्दैछु फेरि भारतबाट बाल्यकाल सकेर 4.5 वर्ष 5 वर्षको अवस्थामा फर्केँ अनि मेरो औपचारिक शिक्षा सुरु भयो। रोड बन्दै थियो त्यो बेलामा, लामो साङ्गो जिरी सडक भन्ने रोड भर्खर बन्दै थियो। मैले त्यहीँ स्थानीय उसमै 5 सम्म पढेँ। त्यतिखेर मरिचमान सिंह श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो, मलाई याद आउँछ। शिक्षा मन्त्री भएर भर्खर जानुभएको थियो, उहाँ प्रधानमन्त्री त पछि हुनुभएको हो, म सानो बाल्यकालमा। मेरो पृष्ठभूमि चाहिँ म सैनिक परिवारको मान्छे हुँ। मेरो हजुरबुवा, मेरो जिजुबुवा, मेरो मामा घरपट्टिको नि हजुरबुवा जिजुबुवाहरू सबै हामीहरू सैनिक परिवारकै मान्छेहरू हौँ। तर म एउटा अलिक फरक जस्तो लाग्छ मलाई यहाँनिर।
हजुर, यो यसमा हामी प्रसङ्गमा यो आउँछ।
हजुर हजुर
हजुर, जस्तो अहिले हामीले हाम्रो कुमार बसन्त आदरणीय दाजु, हजुर सिङ्गर कुमार बसन्त मर्जीबानी होइन, अब उहाँको त उहाँ त नेपालको लोक भाका लोक संस्कृति टपक्कै टिपेर वर्णन गर्न सक्ने उहाँ त एउटा अभियन्तै, उहाँ त ब्रान्ड एम्बेसडर हो होइन।
हजुर एकदम हजुर, हो हो हजुर हजुर
यतिको बारेमा जुन हजुर मर्जी भयो, यतिको बारेमा चाहिँ विभिन्न खाले कुराकानी सुनिन्छ काठमाडौँमा पनि। जस्तो एक त मैले अघि पनि हजुरलाई निवेदन गरेँ, यो हाम्रो दोलखा जिल्लाको सम्पूर्ण भूभागहरू एकदमै देवी शक्ति, अब साक्षात् शिव पार्वतीकै चाहिँ अब उहाँको वासस्थान भनेपछि त अब गौरीशङ्कर हिमाललाई त्यो रूपमा चित्रण गरिन्छ नि त्यहाँ।
हजुर
यो त्यहाँ विभिन्न समुदाय, अन्य समुदाय, सम्पूर्ण समुदायहरूमा चाहिँ झाँक्री प्रचलन पनि छन्। झाँक्रीका पनि वन झाँक्रीका पनि विभिन्न विशिष्ट खाले झाँक्रीको जुन उहाँहरूको अवस्था हुन्छ, हिमाली झाँक्रीहरू जो हिमाली क्षेत्रमा माथि बसेर चाहिँ साधना गर्नुहुन्छ, उहाँहरूको झलक झुलुक देख्ने, कसरी दर्शन गर्ने, जो साक्षात् दर्शन गर्ने चिजहरूलाई चाहिँ कालान्तरमा यति भनिएको हो भन्ने किसिमका कुराहरू पनि छन् होइन।
हजुर हो,
अब यतिको कुरामा भन्दा पनि दोलखा जिल्लामा रामेछापको सेरोफेरो सबैतिर, यता सैलुङपट्टि सबैतिर चाहिँ एकै निकै नै ठुलो यो सामनिजम, हिमालयन सामनिजम झाँक्रीको चाहिँ त्यहाँ चाहिँ वासस्थान छ। झाँक्रीको चाहिँ त्यहाँ एकदमै ठुलो यो सैलुङको चाहिँ अमुक अमुक ठाउँहरूमा त त्यहाँ चाहिँ प्रत्येक प्रत्येक वर्षको एउटा विशिष्ट दिनमा चाहिँ त्यहाँ विश्वभरिका झाँक्रीहरूलाई लिएर आएर विभिन्न गुरुहरूले त्यहाँ चाहिँ ग्रेजुएसन गर्नुहुन्छ।
हजुर हो, हो।
त्यो ठाउँको हजुर चाहिँ स्थानीय बासिन्दा होइन। अब हजुरको पर्सपेक्टमा, हजुरको जुन सर्कलमा म अरू अरू हजुरको एरियामा त म पछि म सोध्ने नै छु। यो त्यहाँ बस्दैखेरि गर्दाखेरि हजुरको सेरोफेरोमा तामाङ बस्तीमा अरू बस्तीहरूमा चाहिँ हुने बस्ने झाँक्रीहरूको बारेमा चाहिँ हजुरलाई कस्तो याद छ?
मलाई छ याद छ मलाई, किनभने हजुरले भने जस्तै म तामाङ बस्तीमै हुर्केँ, म तामाङ भाषा बोल्न सक्छु। अझ भन्ने हो भने मेरो आमाको मितिनी तामाङनी आमा हुनुहुन्थ्यो र मेरो बाल्यकालमा मेरो आमाको दुध आएनछ अनि मैले मितामाको दुध खाएको छु।
हजुर।
यसरी हेर्दाखेरि म तामाङनी आमाको दुध खाएको बच्चा पनि हो।
ए
म तामाङ भाषा बोल्न पनि सक्छु। यहाँले सोधिहाल्नुभयो झाँक्री प्रथा र झाँक्री उपचार, झाँक्रीमा हुने अब हामीले भन्दा चमत्कार, तर त्यसमा दैवीय शिक्षाको प्रणालीको धेरै कुराहरू चाहिँ मैले नजिकबाट हेर्न पाएको छु। अहिले मैले कुरा गरेँ कालिन्चोकमा। कालिन्चोक भगवती त्यो हिन्दूहरूको मात्र देवी होइन, त्यो बुद्धिस्ट मतको पनि त्यत्तिकै आराध्य स्थल हो। वज्रगुरु महागुरु भनेर ढ्याङ्ग जुन कैरन गर्दाखेरिको एउटा वाचनमा त्यो कालिन्चोकी माता, कालिन्चोकी माता भनेर भन्ने एउटा कैरन नै छ। अब मैले यो लाइभमा कतिसम्म भन्नलाई ऊ हुने हो होइन, तर म आफू पनि धेरथोर सुनेको छु र मलाई थाहा छ कालिन्चोकी माता कि बाचा भन्ने ठाउँसम्म लाँदाखेरि मन्त्रले कहाँ हान्छ भन्ने कुरा त्यो एउटा र झाँक्रीमा जुन गजो लिएर गजो भनिन्छ त्यो बजाउने उसलाई त्यो ड्याङ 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 गर्दाखेरि कालिन्चोकी माता चाहिँ कैरनमा लिनै पर्ने नै भित्र पर्छ। यसबाट बुझिन्छ कि मैले सायद प्रश्नलाई उत्तर दिन सकेँ जस्तो लाग्छ। त्यो एउटा भन्नै पर्ने नै भित्रको एउटा अहिलेको भाषामा भन्नुपर्दा कोटेसन हो त्यो
ए हजुर हजुर। अनि अनिवार्य।
कैरन भन्छ अनिवार्य। त्यो कैरन नल्याइकन चाहिँ हजुरको चाहिँ गुरुले चाहिँ दिँदैन नि त। तपाईँ कहाँ कहाँ खेलेर आउनुभयो, कहाँ कहाँ नुहाएर आउनुभयो, कहाँ कहाँ पुगेर आउनुभयो भन्ने कुराको कैरन ठ्याक्क भनेपछि मात्रै बल्ल दिने हो नि त। हामी विषय चाहिँ अब यतापट्टि गएपछि अब यहीँमै कुरा गरौँ होइन। त्यस्तै यो मैले नजिकबाट देखेको छु, किनभने त्यो त पावरको कुरा हुन्छ। अब त्यो गुरु पूर्णिमाको स्पेसली समयमा कसको कति पावर हो भन्ने कुरामा चाहिँ हजुरको त्यो भनेको के हो भने हजुरको चाहिँ अब अहिलेको लौकिक भाषा भन्दाखेरि चाहिँ यो शास्त्रार्थ भनिन्थ्यो नि, त्यस्तै हो।
हजुर
पावरको चाहिँ कसको कति छ। अब मैले देखेको छु गजा सहितको ढ्याङ र चाहिँ हान्दै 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 एकजना चाहिँ अब ऊ आफ्नो गुरुले आफ्नो आफ्नो चेलाहरूलाई जुधाउने पनि हुन्छ त्यहाँ, एक खालको प्रतिस्पर्धा जस्तो हुन्छ। मैले आफ्नो गजासहित यसरी उडाउने एकजना छ भने ऊ त्यो गजा मात्रै होइन, गजा बोक्ने त्यो झाँक्रीसहित उडाइने पनि अर्को हुन्छ फेरि। त्यो कसको कति पावर हो त्यो पावर देखाउन पाइन्छ। तर अरू बेला देखायो भने चाहिँ त्यो अर्कै अर्थ लाग्छ, जुधेको झगडा गरेको हुन्छ भने कुनै विशेष पर्वमा चाहिँ जस्तै हाम्रो यसलाई यसरी बुझौँ न, म अब सैनिक परिवारकै अथवा त्यही फिल्डको भन्दाखेरि हाम्रो परेड हुन्छ नि फुलपातीको उसमा सेना दिवस, त्यो बेलामा चाहिँ हरेक टिमले आफ्नो आफ्नो क्षमताको उत्कृष्टता देखाउने दिन हो नि।
हजुर। प्रदर्शन गर्ने हो। हजुर।
हेर्ने को हुन्छन्? राष्ट्रका सर्वोच्च व्यक्तित्वहरू बसेका हुन्छन् नि, त्यस्तै कालिन्चोकी चोक भनेको आँगन हो नि, कालिन्चोकी माताको सम्मुखमा उता सैलुङ्गेश्वरी ठ्याक्क त्यो उसमा दिदीबहिनी भन्छ त्यहाँ है, त्यो उसमा चाहिँ देखाउने हो क्या त्यहाँ। यो धेरथोर अलिकति ज्ञान भएको मान्छेले त्यसलाई हेर्दाखेरि त्यसरी नै हेरेको हुन्छ र बुझ्छ, थाहा हुन्छ होइन। कोही रमाइलो हेर्न जान्छ, कोही कपडा हेर्न जान्छ, कोही के गर्न जान्छ, कोही टुरिस्ट बनेर जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पनि कालिन्चोकी मातालाई कसैले, जो कसैले पनि बिहानको ब्रह्म मुहुर्तमा त्यो ठाउँ देख्छ भनेदेखि त्यसको कति सफलता हुन्छ त्यो आफैले फिल गरोस्। म यति मात्रै भन्न चाहन्छु।
जय माता।
त्यो पावर छ अहिले पनि।
हजुर, कालिन्चोकी माताको सर कुरा हुँदाखेरि चाहिँ दर्शन गरिसकेपछि फर्केर हेर्न हुन्न अनि सिधै नफर्किकन तल ओर्लिनु पर्छ भन्ने जुन एउटा प्रचलित मान्यता छ नि, त्यो किन होला त्यो
हजुर, मैले ठ्याक्कै यहाँनिर चाहिँ मैले ठ्याक्क रोकेर बिट मारेँ, किनभने यो हजुरको चाहिँ कसैले चना भिजाएर खान्छ, कसैले चना चाहिँ छिलेर खान्छ। भिजाएर खानुको आफ्नै महत्त्व छ, त्यसको आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै विश्वास छ। नभिजाइकन बोक्रासहित खानेको पनि आफ्नै विश्वास छ।
भन्नाले?
मैले यति भन्न चाहेँ, किनभने फर्केर जाँदाखेरि हुने कुराको आफ्नै मान्यता छ, अब हेरेर फर्किने त्यहीँ बसेको बसै हेर्नेको पनि आफ्नै मान्यता छ। सबै मान्यताहरूप्रति मेरो सम्मान छ, त्यो छ, चलन छ। मैले यति भन्न चाहेँ
हजुर हजुर। होइन तर कस्तो भने अब हामी त बाहिरबाट जाने मान्छे हो नि त, हामीहरूको लागि चाहिँ त्यहाँ त्यो खाले किसिमको शिक्षा दिइँदो रहेछ, त्यही भएर त्यो
होइन। मैले यति मात्रै भन्छु, त्यो शिक्षामा मैले रोकेँ ठ्याक्क हजुरलाई। हजुर कसरी हेर्ने हो हेर्नुहोस्, आमालाई हेर्न, बाउलाई हेर्न केही पनि चाहिँदैन, श्रद्धा चाहिन्छ।
होइन त्यो हो, तर दर्शन गरिसकेपछि जब फर्किन्छ नि त्यो चाहिँ फेरि जानु हुँदैन भन्ने चाहिँ त्यो खाले त्यहाँ सबैले भन्दा रहेछन् क्या, त्यो हजुरले कति याद गरिबक्सेछ।
मैले सुनेको छु तर मैले त मानेको छुइनँ, अब मैले के गर्ने भयो नि त मलाई।
ए हस् हस्,
तर एउटा कुरा चाहिँ म भन्छु, यो जुन तलबाट अहिले रोपवे बनेको छ नि,
केबल कार।
केबल कार, त्यसबाट जाँदाखेरि चाहिँ सही त्यो पुण्य प्राप्ति हो नि हामी दर्शन गर्नुको अर्थ, त्यो प्राप्ति हुँदैन।
हजुर,
त्यो चाहिँ मैले भन्न चाहेँ। यसो भनेर मैले व्यापारिक जुन एउटा उसलाई चाहिँ मैले उ दिन खोजेको होइन, तर पुण्य प्राप्त गर्ने हो भने व्यक्ति कुरीको फेदीबाट दाहिनेपट्टि कालिन्चोकी बाबाको आश्रमको त्यहाँ एउटा भग्नावशेष छ। कुरीको फेदीबाट दाहिनेपट्टि खोलाबाट जाँदाखेरि खोलाबाट दाहिनेपट्टि अहिले भग्नावशेष मात्रै छ। त्यो कालिन्चोक बाबाले त्यसै त्यहाँ छानेको होइन त्यो कुण्ड बनाएर, त्यसको फेरि अर्को प्रसङ्ग छ, सायद प्रसङ्ग म बताउला। त्यहाँदेखि पैदल जानुपर्छ, जो पुग्न सक्छ उसले पाउने पुण्यको या सिद्धिको मात्रा र यताबाट सुट्ट गरेर चाहिँ नमस्ते माता भनेको जुन एउटा पुण्य, हामी त पुण्यको लागि गएका हौँ कि पर्यटक बनेर गएका हौँ भन्ने प्रश्नमा मैले भन्न खोजेको। हामी पुण्यको लागि जाने हो भने बरु बिस्तारै जाउँ, पैदल जानुपर्छ।
कति बेर लाग्छ नि त्यहाँबाट चाहिँ?
कुरीको डाँडाबाट म पहिला त 1 घन्टामा हिँड्न सक्थेँ, अहिले 1.5 घन्टामा पुगिन्छ,
सामान्य मान्छेले 1.5-2 घन्टा लाग्छ
2 घन्टामा पुगिन्छ।
है।
त्यो चाहिँ हजुरको कालिन्चोक माताको आँगनमा चोक हो नि, त्यो माताको आँगनमा त्यसरी टेकेपछि उसले पाउँछ चिज। म यति भन्न सक्छु, पाउँछ।
हजुर, अब कालिन्चोकी बाबाको कुरामा प्रसङ्ग ल्याउनु पनि लाग्थेँ म, किनभने हजुरको फेसबुक पोस्टहरूमा हजुरको कुराहरूमा मैले त्यो धेरैचोटि त्यसको सुनेको पनि छु, स्मरण पनि छ मलाई।
हजुर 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 हजुर।
कालिन्चोक बाबाको बारेमा चाहिँ हजुरलाई कस्तो कस्तो स्मरण थाहा छ? हजुरले भेटिबक्सेको थियो?
मैले चरण समातेको छु नि, उहाँ पनि तामाङ बाबा नै भइबक्छ त्यो जातको हिसाबमा।
हजुर
मेरो बुवा त ट्रस्टी नै भइसिन्छ अहिले पनि कालिन्चोक बाबाको समितिको, र बुवा एकदम परम भक्त। उहाँको पहिला कालिन्चोकमा आउनु पूर्व त्योभन्दा अलिक तल सुन्दरावती माताको स्थानमा आश्रम थियो। म त्यहाँदेखि नै चिन्दछु बाबालाई।
त्यो बेलादेखि नै उहाँ खानपान पानी मात्रै खाने र रसको रूपमा कहिलेकाहीँ मिश्री या के लिने भन्नुहुन्थ्यो। त्यो बेलामा त म भर्खर सानो थिएँ, कालिन्चोक नआउँदै कुरा गर्दैछु म। त्यसपछि उहाँलाई राति एक दिन चाहिँ त्यहाँ नबस भनेर सपनामा त दिइसकेको थियो। हामीलाई दिने माध्यम चाहिँ स्वप्न हो है, सपना मिथ्या हुँदैन। मैले फेरि जोड दिएर बोलिरहेको छु, स्वप्न मिथ्या हुँदैन। स्वप्नलाई हेर्न जान्नुपर्छ। अलिक साधना गर्नेहरूलाई त प्रष्टै थाहा हुन्छ। साधना नगर्ने सामान्य मान्छेलाई पनि सपनाको एनालाइसिस, विश्लेषण गर्न सक्ने हो भने उसले आउने भविष्यको बारेमा बताउन सक्छ। यो विज्ञानले सक्दैन। हामीलाई ईश्वरले दिने इसारा, चिन्ह, लक्षण जे भनौँ, सिम्टम जे भनौँ, त्यो कुन माध्यमबाट आउँछ भन्दा स्वप्न माध्यमबाट आउँछ। आज म यो प्रष्ट म आफूमा चाहिँ विश्वस्त भएर भन्न सक्छु।
हजुर,
उहाँलाई स्वप्नमा आएछ, तैपनि उहाँलाई अब के अब ठिकै छ, अब के भएको होला भन्ने, अब पख न पख भोलि जाउँला पर्सि जाउँला भयो, के भयो। फेरि यो मातृशक्तिको चाहिँ हजुर कस्तो हुन्छ भने हजुरको चाहिँ हामी आमालाई हेरौँ न, आमाहरू मायाका पनि खाने, टाइममा गालामा हानिहाल्न पनि हजुरको त्यो समय नलाग्ने हुन्छ कि हजुर। उही हो हजुर, यो साक्षात् शिव र शक्तिको पनि त्यही नेचर हुन्छ। देखाइसके मान्दैन। बाबुले पहिला नजाऊ भन्छौँ नि हामी बच्चालाई, आमाले स्पेसली, बाबु नजान, ऊ गइरहेछ गइरहेछ, टेढेमा हान्न पनि यसो ल्याउन पनि हुन्छ नि। सेम त्यस्तै राति चाहिँ दुई तिनजना फटा लुटेराहरू जस्ता उहाँको आश्रममा गएछन्। सुन्दरावती भन्ने स्थानमा कालिन्चोकभन्दा जानु पूर्व, म कालिन्चोक बाबाको कुरा गरिरहेको छु अहिले। सब उहाँलाई चाहिँ पिटपाट गरेर ऊ गरेर लखेटे। बाबालाई क्लिक भयो, म जान पनि कहाँ त्यो कहाँ भइबक्स्यो कालिन्चोक बाबा। र अघि मैले बताएँ, कालिन्चोक माताको फेदीमा कुरीको एउटा खोला छ, त्यो खोलाको दाहिनेपट्टि उहाँले हवन कुण्ड आफू मात्रै पस्न सक्ने, मतलब व्यक्ति आफू बस्न सक्ने प्रकारको ठिक्क खालको बनाएर त्यहाँ बसिबक्स्यो र त्यहीँ नै बसिबक्स्यो। त्यसलाई भनिन्छ अहिले पनि कालिन्चोक बाबाको कुटी भनिन्छ। त्यो पवित्र सिद्ध स्थान हो, धेरैलाई थाहा छैन, जान्छन् त्यहाँ बसेका छन्। अब अहिले हाम्रो चाहिँ
होइन कुरा यसरी भए पो थाहा हुन्छ। अब हजुरले त कति लामो भनिसक्दो रहेछ त्यो कुरालाई मान्छेले भन्दै पर्दैन।
म जाँदाखेरि हजुरको चाहिँ एउटा तिलस्मी कुरा गरिहाल्छु म बाबाको। यत्रो यत्रो केतली थियो हजुर, हामीहरू चाहिँ दर्शनार्थी थियौँ, 20 जना कि 22 जना थियौँ। केतलीमा चाहिँ हजुरको त्यही 3 कपभन्दा बेसी चिया अट्दैन, यो मेरो आँखा अगाडि भएको यो चाहिँ।
हजुर,
अनि बाबाले भित्र गएर मेरो बुवा देखेपछि त म एकदम बुवा फेरि एकदम भक्त, त्यतिखेर ट्रस्ट बनिसकेको थियो। अहिले स्वर्गीय हुनुभन्दा 1 वर्ष अगाडि मात्रै भने, तल चौकीघाटमा आएपछि मात्रै भनेको बाबाको। अनि ओ गणेश, मेरो बुवाको नाम गणेश, ओ गणेश बाबु ल चिया त खाएर जाने नि भनिबस्यो कालिन्चोक बाबाले। हामी त फुच्चीहरू अब, अनि हामीलाई मलाई चाहिँ मिश्री दिइबक्स्यो। अनि चिया पकाउनु भित्र गएर चाहिँ चिया पकाएर ल्याइबक्स्यो हजुर। मैले एकदम सर्टकट गरेँ म त, तर म एकदम त्यहाँ पुगिहाल्छु, बगिहाल्छु र म
अनि नभगाउनु धेरै छ हजुर, भोग्नु पर्ने अहिले।
हजुर केतलीमा चिया ल्याएर चाहिँ हजुरको चाहिँ गिलास चाहिँ 5-6 वटा थियो होला। अब त्यो खान कति हुन्छ र बाबाको उसमा, अनि त्यो एउटाले सक्छ अनि अर्कोले दिने हो नि त। हामी 22 जनालाई पुग्यो हजुर, चिया अझै छ, किन थप्ने एउटा म पनि हुँ, मेरो बुवा मेरो मुवा
यसै पनि जाडो हुन्छ, चिसो छ त्यहाँ,
चिया जति खाने हुने हजुर, गुलियो त्यस्तै छ चिया हजुर है, तर फिक्का चिया थियो, दुध चाहिँ थिएन। मलाई त्यो अहिले पनि प्रश्न छ कि त्यो 3 कप जति पनि यत्रो यत्रो खालको केतली हुन्छ नि हजुर, कालो लागेको उसको त्यो सिल्भरको चियादानी कसरी पुग्यो त्यो मलाई अचम्म लाग्छ।
चियादानी। हजुर, अब यो हजुरले के मानिसिन्छ भनेर मैले सोधिनँ होइन, तर अब जस्तो हामी काठमाडौँको बाहिरको मान्छेहरू जाँदाखेरि चाहिँ पहिला आमाको दर्शन गरेर मात्रै दोलखा भीमसेनको दर्शन गर्न जानुपर्छ भन्ने एउटा त्यहाँ भनिँदो रहेछ होइन।
अनि हजुर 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 हजुर
तलबाटतिर काटेर जानुहुन्न, दोलखा भीमसेनको दर्शन गरेर आमाको जानुपर्छ भन्ने एउटा मान्यता रहेछ। वास्तवमा त्यो गर्नुपर्ने चाहिँ कस्तो हो त्यहाँ?
गर्न पर्ने चाहिँ हजुरलाई मैले अघि पनि भने जस्तै र म अहिले जुन मान्यता राख्छु, हजुरले जेलाई सत्य मानेको नि त्यही ठिक छ कि, तर मान्नु चाहिँ पर्यो। सर्टकटमा बाउलाई पहिला ढोगे नि हुन्छ, आमालाई पहिला ढोगे नि हुन्छ, तर श्रद्धा आमा र बाबाप्रति हुनैपर्छ एकदम। मैले यति भन्न चाहेँ, बाबा मान्ने कि आमा मान्ने, आफूलाई जे ठिक लागेको छ, आफूले जे सिक्दै आएको छ, आफूले जे सुन्दै र मान्दै आएको छ त्यही सही हो। किनभने म आफू कहिले भीमेश्वर थानमा पुगेको छु भने कहिले कालिन्चोक माताकहाँ पुगेको छु।
अनि अब स्थानीयहरूको लागि त अब आफ्नै त्यो आँगन भन्थ्यो, अब हजुरको एउटा भिन्दै कुरा हुन्छ, तर बाहिरबाट जाने मान्छेहरूले चाहिँ तीको मान्छे तीका स्थानीयहरूको एडभाइस बढी सुन्छन्, ड्राइभर खलासी जुन भाइहरू हुनुहुन्छ उहाँको कुराहरू सुन्छन्, कोही फर्किरहेका मान्छेहरूको कुरा सुन्छन् होइन। किनभने अब त्यहाँ धेरै देखिएको छ कि हजुर, अब हजुरलाई त त्यहाँ नजिकको भएको भएर त्यस्तो खाले किसिमको एउटा रिस्क फिल हुँदैन, तर धेरै टाढा छ, धेरै अलिकति अब हिउँको बेलामा हिउँ पर्ने ठाउँहरू त्यहाँ विभिन्न खाले चाहिँ प्राकृतिक दुर्घटनाहरू यताउति हुनेलाई चाहिँ जहिले पनि के भने यिनीहरूले यस्तो गरेको थियो अनि यो अपसकुन यसरी भयो भन्ने किसिमसँग जोडिँदो रहेछ क्या त्यो।
त्यो त हजुरले एकदम सही प्रसङ्ग भन्नुभएको छ।
अनि त्यो भएको भएर के भने अब अहिले हाम्रो त
हजुरलाई एउटा प्रसङ्गमा यही म ठ्याक्कै भनिहाल्छु,
विश्वभरिका हाम्रो दर्शनार्थी जान चाहने व्यक्तिहरूले हेरिरहनु भएको छ, उहाँहरूको एकदमै पहिलो रोजाइ हुन्छ नेपालमा आउँदाखेरि, काठमाडौँमा बस्दाखेरि जानुपर्छ, कालिम्चोक माताको दर्शन गर्नुपर्छ भनेपछि त्यो कालिम्चोक माता र दोलखा भीमसेनको एकदमै त्यो सम्बन्ध छ, त्यो अनुशासित सम्बन्ध छ, त्यो जानै पर्ने एउटा अनिवार्य छ।
हजुरले प्रश्नलाई एकदम उ गरिबक्स्यो, म अब भन्नै पर्ने भयो नि होइन। यसरी जान्छ कि हजुर, हामी पहिला चाहिँ खास माता नै हो, माताबाट पितामा पुग्ने हो, माताले देखाइदिने हो पितालाई
त्यही त। अनि यो सँगसँगै अब त्यो सबै अलौकिक कालिन्चोक बाबाको सबै चिज भएपछि जब हजुरको अब अरू सबै अध्ययन सँगसँगै हजुरको अब म एकचोटि यो ज्योतिषपट्टि लागेँ, ज्योतिषमा हजुरको अध्ययन भयो, त्यसपछि हजुर एउटा साउथ एसियन एसोसिएसनमा पनि हजुर सेन्टर।
ज्योतिष। हजुर हजुर दक्षिण एसियाली ज्योतिष महासङ्घको पहिलो उसमा चाहिँ मलाई ज्योतिष रत्न भन्ने एउटा उपाधि दिएका थिए, मसँग छ अहिले पनि।
हजुर
पछि त्यही दक्षिण एसियाली ज्योतिष महासङ्घकै समितिमा म
मेरो प्रश्नै सकिया छैन।
सदस्य चाहिँ बनेको थिएँ।
मैले
तर हजुरले प्रश्नमा आउला भविष्यको कुराहरू मैले चाहिँ फर्मली अध्ययन मात्रै गरेँ अघि,
होइन होइन, मेरो प्रश्न के भने हजुरले ज्योतिषको अब जस्तो हजुरको त्यहाँनिर त्यो र एउटा आर्मी ब्याकग्राउन्डको आर्मी पृष्ठभूमिको एउटा व्यक्ति हट्टाकट्टा नौजवान मान्छे काठमाडौँ आएर डेफिनेटली आफ्नै संस्कारमा जान चाहने मान्छे, हजुर एकाडेमिकपट्टि गएर लमा पनि कल्चर पनि पढ्ने एकातिर छ, हायर एजुकेसन एमफिलसम्म पढ्ने एकातिर छ, तर मेरो त्योभन्दा पनि मेरो आजको कार्यक्रमको मर्मअनुसारको कुरामा चाहिँ ज्योतिषको हजुरले अब भनौँ न अध्ययन दीक्षा भनौँ न कोसँग लिनुभयो र अब हजुरको भनेअनुसार हजुरले त्यसलाई प्रोफेसनल गरिसेन होइन, अनि त्यो त्यो यो त एकदमै अर्कै खाले, यो त अनुमान विज्ञान हो, यो त अनुमानबाट जाने र त्यसमा फेरि हजुरको क्यालकुलेसन चाहिन्छ, अध्ययन चाहिन्छ, बुद्धिविलास हो नि यो त।
म त्यसरी भन्छु हजुर।
यो खालेमा चाहिँ हजुरले आफूलाई पर्स्यु गरेर केही पनि नगर्ने भनेपछि किन गरेको त त्यो?
यो हजुर यो चाहिँ कस्तो भने हजुरको मैले बराहमिहिरको चाहिँ म बहुत मान्ने मैले व्यक्तित्व हुन्, उनको बराहमिहिरको बृहत् जातक सायद सबैभन्दा पुरानो ग्रन्थमध्ये मानिन्छ बराहमिहिरको बृहत् जातक, मैले त्यसको अध्ययन गरेको हुँ।
हजुर हजुर
र फलादेशका कति नियमहरू हुन्छन् यसमा, त्यो नियम चाहिँ मैले श्रद्धेय कमलराज भण्डारीज्यू
हजुर
उहाँबाट मलाई स्नेहपूर्वक सिकाइबक्सेको हो। अहिले स्वर्गीय भइबक्सेको पनि मलाई याद छ, उहाँसँग हामी यो बनारसमा 13 दिनमा बीजेपी सरकार ढल्यो, अनि ढलेपछि यो सरकार रहन्छ भनेर उहाँले कमलराज गुरुबाले भविष्यवाणी गरिबक्सेको थियो।
हजुर
हामीहरू बनारसमा थियौँ, म पनि थिएँ त्यो उसमा। तर 13 दिनमै हजुरको चाहिँ सरकार गिर्यो, त्यो बेलाको बीजेपी सरकार गिर्यो, 13 दिनमै गिर्यो। गिरेपछि
वाजपेयी सरकार।
वाजपेयी सरकार हजुर, त्यो बेलामा बनारसमा थियौँ हामी। अनि हजुरको त्यो बेलाको त्यहाँको स्थानीय पत्रकार र नवभारत टाइम्सको पत्रकारहरू आएर सट्ट लाएर चाहिँ पण्डितजी आप ऐसा बोलते हैं, नेपाल से आए, क्या ऐसा हो गया, ऐसा हो गया बोले। अनि गुरुबाले भनेको थियो, हमने अपना सत्य का मध्य दिया। हुन्छ, हामी जहिले पनि सत्यपट्टि नै ढल्केर या झुकेर बोलिरहेका हुन्छौँ। मत त दिएको हो नि, भएको त छ, बाँकी त कस्तो हो भने फोरकास्टिङ गर्ने मात्रै हो, बाँकी फेरि हुने या कति हुने यो हाम्रो हातमा हुने होइन। त्यसो हो भने त यहाँ फेरि अमृत तत्त्वको कुरा हुन्छ, अमरताको कुरा हुन्छ, त्यो त रोकिन्छ नि फेरि। यो उहाँले भने नि, मैले अर्थ लगाएँ, यो चाहिँ मैले अर्थ लगाएको विषय भयो है।
हजुर हजुर
मैले हजुरले भनेको प्रश्नको उत्तर के भन्छु भनेदेखि दर्शनलाई बुझ्ने एउटा जान्नुपर्ने विषय हो ज्योतिष भन्छु म अहिले। ज्योतिष शास्त्र यो जुन फिलोसफी दर्शन छ नि, अध्यात्म दर्शनलाई बुझ्ने व्यक्तिले ज्योतिष शास्त्र बुझ्नुपर्छ। कम्तीमा मेरो हर्सकोपको के भाग छ, कुन भावमा के छ भन्ने कम्तीमा पनि भयो भने सजिलो हुन्छ।
हजुर, म ये मैले सोध्नु खोजेको थिएँ, छोटा मर्जीहरूलाई मैले सोध्ने, ज्योतिषी जुन विज्ञान छ अहिले अब एकदमै धेरै नै प्रचलन छ, त्यो मान्छेको व्यक्तिगत चोइस हो, उहाँहरूले सोध्नलाई आफ्नो एउटा स्पिरिचुअल यात्रामा आफ्नो कुण्डलिनी कहाँ छ, कुन भागमा छ, कुन घरमा छ सोध्नु राम्रै नै कुरो छ होइन। सो मैले हजुरलाई मैले सोध्न खोजेको चाहिँ के छ भने, जस्तो मान्छेको जन्म मृत्यु विवाहका जुन कुराहरूमा बढी चासो, विवाहको कन्टिन्युटी, विवाहको बिछोड, मृत्युको बेलामा खड्गो यताउति र त्यसलाई टार्न सक्ने अथवा यस्तो छ भन्ने किसिमका जुनहरू फोरकास्टिङ गर्नुहुन्छ आदरणीय व्यक्तित्वहरूले होइन, व्यावसायिक रूपमा त्यसको चाहिँ रेमेडिजहरू पनि भन्नुहुन्छ।
हजुर हो, होइन थाहा पाउनुपर्छ, सामान्य सामान्य थाहा हुनुपर्छ। हजुर हो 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 हो।
त्यो चिज चाहिँ के साँच्चीकै त्यो अनुमानको रूपमा हो कि त्यसमा चाहिँ गर्दाखेरिको अवस्थामा चाहिँ कति एकुरेसी हुन्छ त्यो?
अब यसलाई चाहिँ मैले अलिकति भाषा मैले कसरी बुझेँ भन्दा ठिक हुने भयो है, निर्कुल गरेर बोल्नुभन्दा पनि। जस्तै हजुरलाई भिटामिन डीको आवश्यकता छ भनेर चाहिँ थाहा भयो। भिटामिन डी प्राप्त गर्ने सोर्सहरू धेरै छन्। क्याप्सुल खाने कि अलि महँगो पर्छ,
घाम ताप्ने नि।
घाम ताप्ने सस्तो पर्छ, तर सधैँभरि समय हुँदैन। त्यस्तै भिटामिन डी प्राप्त हुने जस्तै अब हड्डी के अरे दुधहरू होइन, यस्तै यस्तै उ खालको खानेकुराहरू कुनै खाँदै सेवन गर्दै जाने, त्यसरी गर्ने, यस्तै यस्तै अर्थमा विभिन्न किसिमको जब गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नेलाई मैले यसरी बुझेको छु। तर मेरो मान्यता चाहिँ, सायद मलाई फेरि प्रश्न आयो भने भनौँला, मेरो मान्यता चाहिँ सबैभन्दा उत्तम भनेको स्वसाधना हो। आफ्नो आफ्नो कहाँ कहाँ के के केन्द्रित हुनबाट विकेन्द्रित हुन थालेको छ, त्यो अवस्था भनेको दशाको अवस्था हो।
हजुर
त्यसलाई तपाईँले आफ्नो ऊर्जालाई आफैले गर्नु जतिको कारगर अरू हुँदैन भन्ने मेरो मान्यता हो। र त्यसै कारण पनि मैले ज्योतिषलाई मैले बुझेँ, म श्रद्धा गर्छु, मेरो आस्था छ, गणितमाथि आस्था छ।
हजुर,
1 2 जोड्दाखेरि 3 हुन्छ विश्वास। तर 1 र
एकमा दुई जोड्दा तिन हुन्छ कि दुईमा एक जोड्दा तिन हुन्छ?
हजुर त्यसका अब हजुरको चाहिँ जुवाको हजुरको चार चार ठाडी पनि चौका, यो पनि पन्जा भने जस्तै हजुर त्यो हुन्छ होइन, त्यो चाहिँ हुन्छ। तर जब हामी त्यसका चाहिँ के हुन्छ त अब यसको लागि उपचार पद्धतिमा जाँदाखेरि चाहिँ मुख्य कुरा हजुरको ज्योतिष हेर्न जाने मान्छेले प्रायः जसो के हेर्न खोजेको हुन्छ भने चिन्ता र हजुरले पनि मेरो शब्दलाई सुनौँ, ज्योतिष हेर्ने कोही पनि मान्छेले पहिलो कुरो चिन्ता हेर्नको, भविष्यको चिन्ता हुन्छ उसलाई, मेरो जागिर हुँदैन कि, मेरो के परिवार हुँदैन कि, सम्पत्ति हुँदैन, त्यो चिन्ता भयो र चिन्ताबाट समाधान खोज्ने उपाय, यही दुईटाको लागि जाने हो हजुर। आखिर ज्योतिषमा जाने भने त्यही हो। तर यो दुइटैको चाहिँ फेरि ऊ चाहिँ के हो भन्ने कुराको ऊ चाहिँ मलाई फेरि सायद प्रश्न आउँदै होला होइन। त्यो चाहिँ हजुरको के हो भने साधनामै जानुपर्छ। साधना मध्ये पनि आफ्नो साधना, स्व साधना, यो चाहिँ घुस खुवाए जस्तो ल मेरो बारेमा मेरो लागि तपाईँले 1008 पढिदिनुहोस्, म चाहिँ यहाँ कुकर्ममा लागिरहँ, म यहाँ आफ्नो चाहिँ विचारको जुन जे अवस्थाको त्यो भएको त्यही कारण म चाहिँ यतापट्टि हजुरको चाहिँ रोग ग्रहण गर्ने त्यही कर्ममा लिप्त रहिरहने, यता चाहिँ घुस दिएर मेरो उतापट्टि अनि गुरु हुँदैछ होइन मेरो जब, यसरी चाहिँ हुँदैन भन्ने ठाउँमा आइपुगेको छु म। आज 53 प्लस भइसकेपछि अब त झन् दृढता छ मलाई कि जबसम्म व्यक्तिले आफूभित्रको म भन्ने चिज, जुन आत्माकारक ग्रह भनेर सूर्य भनिन्छ नि, सूर्यलाई आत्मा, चन्द्रमालाई मन, बुद्धलाई वाणी, मङ्गललाई साहस, गुरुलाई ज्ञान भनिएको छ नि, त्यसको प्रतीकहरू त आफैसँग छ नि त। मेरो ज्ञान कति छ मलाई थाहा हुन्छ नि, ज्ञान बढाउन लाग्नु पर्यो, गुरुको पूजा त गर्नु पर्यो, बृहस्पतिको त्यहाँ पूजा गर्ने, आफू चाहिँ अनि पढ्दैन नपढ्दैन, झट्याङ्ग यसरी चाहिँ आउँदैन चिज। यसको लागि जस्तै हामी कानुनमा चाहिँ जुरिस्प्रुडेन्स भन्छौँ कि हजुर, विधिशास्त्र, कार्यविधि। कार्यविधि एउटा चिज आउने पनि एउटा विधिमा आउँछ, एउटा प्रक्रियामा आउँछ, समाधान पनि प्रक्रियाबाट हुन्छ र त्यो चाहिँ नम्बरबाट हुन्छ। मैले बुझेको ज्योतिष नम्बर भने के हो? पहिला 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 9 हुन्छ र पूर्ण हुन्छ। अब बुझ्ने भाषामा अङ्क पनि नजानेको हुनसक्छ कोही भने। चन्द्रमालाई हेरौँ, प्रतिपदाको चन्द्रमा द्वितीयको चरणमा हुँदै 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 पूर्णिमाको चन्द्रमा पूर्ण चन्द्रमा हुन्छ। प्रतिपदाको एक अङ्कबाट पूर्णिमासम्म पुग्दाखेरि करिबन 15 भयो नि, त्यो 15को प्रक्रिया पार गर्नै पर्छ। झट्याङ्ग एकचोटि प्रतिपदा भएर पूर्णिमा हुँदैन। अर्थात् गणित सत्य छ। 1 2 3 4 अङ्क पार गर्नै पर्छ।
वाउ मम्मी, कस्तो मिठो सुगन्ध।
मङ्गलदीप धूपको पवित्र सुगन्धले दिनको पवित्र सुरुवात हुन्छ।
मङ्गलदीप धूप, दिनको सुरुवात आशीर्वादसँग। मङ्गलदीपको नयाँ प्रस्तुति कोन र स्टिक धूप।
हजुर, अब म हजुरलाई त यसलाई अनुरोध के गरेँ भने एन्सर छोटो छोटो बसेर हजुरको एन्सर चाहिँ सोध्नै अप्ठ्यारो हुन लागिसक्यो मलाई, के सोद्धाखेरि होइन।
हजुर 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 होइन होइन हजुर, सोद्धा हुन्छ। म अब यस्तै अब बोक्ने मान्छे हो।
हजुरको फिलिङ, हजुरको बुझाइ र आम जनता हामीले बुझ्ने फरक हुन्छ।
हजुर
हामीलाई त यो चिजहरू त नयाँ हुन्छ, थाहा हुँदैन हामीलाई, र के गर्न पर्ने भन्ने किसिमका प्रश्न हुन्, यो गर्नै पर्ने भन्ने किसिमको बाध्यताकारी हुँदैन। यहाँ मैले हजुरलाई सोध्न खोजिरहेको छु, अब सोध्न खोजिरहेको छु।
हजुर
केही समय अगाडि मैले आदरणीय मेरो दिजु पनि हो डाक्टर बिना पौडेल, उहाँसँग पनि मैले सो गरेको थिएँ होइन, मूर्धन्य विद्वान भइबक्सिन्छ दिजु।
एकदम मेरो पनि गुरुमा हो, मेरो पनि गुरुमा हो वीणा म्याडम।
अनि म भन्दैछु त्यसपछि अब उहाँको धेरै अध्ययन, उहाँको पारिवारिक पृष्ठभूमि, उहाँको एकदमै राम्रो तन्त्रमा पनि साधना पनि मूर्तिमा पनि उहाँको जस्तो एकुरेसी वास्तवमा नेपालमा मैले अर्को मान्छे चाहिँ मैले दर्शन गर्न पाएको छैन।
हजुर,
अनि कार्यक्रम यहीँ गरेको हो। कार्यक्रम सकिसकेपछि अनि हजुर यस्तो यो खाले किसिमबाट चाहिँ तन्त्रमा यसरी नै अलिकति बुझ्ने हजुरले रेकमेन्ड गरिबक्सेस् न, को गर्न सकिन्छ मैले भनेपछि उहाँले दुई तिनजनाको नाम बक्सेको थियो। त्यसमध्ये उहाँले चाहिँ मेरो एकदम भाइ समानको मेरो प्रिय एउटा विद्यार्थी भनेर ओम कृष्ण केसी भनेर चाहिँ उहाँले रेकमेन्ड गर्नुभएको थियो होइन। उहाँको भनाइअनुसारमा चाहिँ हजुरसँग जुन तन्त्र ज्ञान छ, त्यसपछि तन्त्रको जुन हजुरले हरिद्वारबाट तन्त्रमा अब हजुरको भाषामा त्यसलाई के भनिन्छ होइन थाहा छैन होइन, तर होइन गुरुबाट दीक्षा प्राप्त गरिसक्यो भन्ने हजुरको भाषामा हुन्छ।
मैले दीक्षा प्राप्त गरेको। हजुर हो, मैले गुरुबाट दीक्षा प्राप्त गरेको।
तर हामीले छोटकरीमा बुझ्दाखेरि चाहिँ के भन्यो भने उहाँले तन्त्र साधना हरिद्वारमा लिनुभयो, उहाँले गङ्गामा चाहिँ साधना गरेर चाहिँ दीक्षा प्राप्त गर्नुभएको छ। उहाँसँग तन्त्रमा धेरै ठुलो ज्ञान छ। उहाँले साधनाको लागि नै उहाँ मिडल इस्टमा अबुधाबीमा हुनुहुन्छ, काम पनि गर्नुभएको छ, तर उहाँको निकै ठुलो साधना छ। उहाँलाई चाहिँ ऊर्जाले अस्तित्वले उहाँलाई त्यहाँ खटाएर पठाएको छ, त्यहाँ गरिरहनु भएको छ भनेर चाहिँ बिचबिच मरिज भएको थियो। अब यसको लामो लामो एन्सर चाहिँ नबक्सेला। हजुरले हरिद्वारमा गुरुलाई कसरी भेटिबक्स्यो र गुरुसँग चाहिँ हजुरले मिल्न कस्तो साधना गरिबक्छ दीक्षा पाएको, जति भन्न मिल्छ सेयर गरिसिन्छ कि?
हस्, मैले हङकङमा मैले डिएचएलमा मैले जब गर्थेँ, मैले पहिला भने नि डिएचएलमा जब मैले क्विट गरेर म हङकङमा मेरो आफन्तहरूको चाहिँ रेस्टुरेन्ट बिजनेस थियो, म हङकङमा जाने भएँ। अनि हङकङमा यो 97को कुरा हो, जो बेलामा हङकङ चाइनाले लिने सालकै कुरा हो।
अनि म चाहिँ सानोदेखि एक खालको खोजीमा थिएँ भन्ने कुरा त मैले भनिहालेँ। म सानोदेखि नै मेरो घरको उनै खोजी गर्ने, म एकदम किताबहरू पढ्ने, धार्मिक किताब पढ्ने, अब त्यो ऊहरू हुने। मेरो मामा घरको हजुरबुवाको कुरा अलिकति भन्नै पर्ने हुन्छ, उहाँ पनि यस्तो यो मन्त्रहरू ऊहरू किताबमा राखेर उ गर्ने, कान्छा रेफेल बाजे भनेपछि पुरा उ गर्ने, अब जमानाको हजुर होइन उ गर्ने, त्यसो झारफुक गर्ने मान्छेहरू आउने जाने उ गर्ने।
हजुर
मेरो मुवाले नै हजुरको चाहिँ अब त्यो हामीलाई चाहिँ देवीको मन्त्रहरू ऊहरू यो दिएको हो होइन, त्यो खालको खोजी, मलाई त्यही खालको इच्छा। अनि मैले त्यसभन्दा अगाडि चाहिँ नारायण दत्त श्रीमालीका पुस्तकहरू थुप्रै पढेको थिएँ। अनि उहाँको प्र्याक्टिकल हिप्नोटिजम भन्ने पुस्तक मलाई ठ्याक्कै याद आयो, त्यो पुस्तकको नाम। त्यो पुस्तकमा चाहिँ अलिकति एउटा सम्मोहनको बारेमा नि एउटा क्युरियोसिटी जगाइदिएको थियो मलाई त्यो पुस्तकले। अनि सम्मोहनसँग चाहिँ उहाँले अलिकति अध्यात्म पनि जोडिदिनु भएको थियो।
हजुर
तर मेरो प्यास खास भनेर मेटिएको थिएन हजुर। म ज्योतिष पनि पढेको थिएँ, धेरै थोर पढि पनि सकेको थिएँ, यसो त्यो बेलामा पनि ठिकै थिएँ म, मतलब चल्न खेल्न त्यस्तो खासै उ थिएन। तर पनि मनले के खोजेको के खोजेको के खोजेको के खोजेको अझै एउटा अतिरिक्तको फिल हुन्छ नि, त्यो थियो मसँग। त्यही क्रममा म यहीँ कमल पोखरीमा बस्नुभएको दुर्गा भण्डारीज्यू, उहाँ चाहिँ कमलराज बुवा कमलराज भण्डारीज्यूको सुपुत्र हुनुहुन्थ्यो, उहाँसँग भेट भयो।
हजुर।
उहाँसँग भेट भएपछि उहाँसँग वास्तवमा ज्योतिष म जहाँ गएँ नि हजुरको चिना लिएर हिँड्ने, जाने यसो गोजीमा चिना हुन्थ्यो के अरे, चिना हेर्ने अनि यसले कतिको मेरो मिलाउँछ र अनि त्यसपछि कुरा गर्ने, त्यो खालको भइसकेको थिएँ म।
ए आफ्नो चिना बोकेर।
आफ्नो चिना बनाएर किन्ने हजुर, म मान्छेसँग भेट्ने नि मेरो पहिलो उनी त्यही हुन्छ, चिना ठक्क निकाल्ने, त्यो नेपाली कागजमा लेखेको चिना थियो हजुर जमानाको, त्यो अहिले पनि छ।
हजुर हजुर
अनि त्यो ठक्क जाने, अब यहाँ ज्योतिष हेर्न पाइन्छ यस्तो के के लेखा हुन्छ नि ज्योतिष महोदयहरूको, अनि जाने भित्र हजुर नमस्ते भने छिर्ने, चिना लगाएर देखाइहाल्ने, अब अनि कति ऊ हुन्छ त्यो हेर्ने। त्यही क्रममा म उहाँसँग पुगेको थिएँ। अनि उहाँले ज्योतिष त हेर्नुभयो, कति कुरा हेर्दै गइसकेपछि उहाँले अनिखेर त्यसपछि सद्गुरुको चाहिँ भक्त सङ्घको हुनुहुन्छ है उहाँ, उहाँको एकदम श्रद्धा लिएर उहाँको पुस्तक उहाँले चाहिँ
हजुर हजुर। वाह।
हजुर पुस्तक चाहिँ उहाँले पढ्दै हुनुहुँदो रहेछ र उहाँ त स्वर्गीय भइसक्नु भएको रहेछ 51 शिवरात्रिमै।
हजुर हजुर हजुर।
तर उहाँको पुस्तक चाहिँ उहाँले मलाई दिनुभयो। यो पुस्तकहरू अर्को छ अखण्ड शब्द, अखण्ड शब्द खण्डमय संसार पुस्तकको नाम।
ए
अखण्ड, अखण्डबाट शब्द अनि त्यही शब्दबाट खण्डमय संसार, मूल भाव रहेको शीर्षक चाहिँ अखण्ड शब्द खण्डमय संसार भन्ने पुस्तक र अर्को शान्तिबाट सर्वसिद्धि, दुईटा पुस्तक उहाँले दुर्गा भण्डारीज्यूले मलाई दिनुभयो।
हजुर हजुर
उहाँ हिँड्ने हतार भइसकेको छ हङकङ, अनि म हङकङ गएँ। हङकङ गएँ त्यो पुस्तक पढेपछि हजुरको मलाई चाहिँ निद हराम भयो त्यो पुस्तकले। मेरा अहिलेसम्म पढेका मूल्य मान्यता हजुरको सारा ऊ त्यो किताब पढेको पढाइ गर्ने, फोन गर्ने यहाँ दुर्गा भण्डारी गुरुलाई, ल न यो पुस्तकको यो लाइनले के भने हो, गुरुले यसो लेख्नु भएको रहेछ, यो के हो भने उहाँले मलाई बताउने सुन्ने बताउने सुन्ने क्रम भयो। अनि दुर्गा भण्डारीज्यूले मलाई के भन्नुभयो भने जुन आध्यात्मिक जुन वेदान्तिक साधना तन्त्रको चाहिँ जुन ऊ छ, यसको हाम्रो दिने एउटा विधि छ, यसको चाहिँ एउटा तान्त्रिक एउटा चाहिँ ओके नभइकन मिल्दैन भन्नुभयो। हङकङबाट म अहिले फोन गरिरहेको छु उहाँलाई, किताब लिएर गएँ नि, पढ्दै जान्छु त्यो फोन गर्छु नभन्दै हजुर एक वर्ष पछाडि म चाहिँ ल्यायो के अरे मलाई यहाँ अहिले कालीचोक बाबालाई कोटेर पठाएको थियो हो, त्यो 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 पार्ने उसैले हो हजुर। आएँ एक वर्षमा, मेरो म्यानेजरको भिसा हानेको थियो, त्यो बेलामा टाइट भयो, त्यो कागजपत्रहरू के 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 भएको नि, अब हजुरको म त डिएचएलमा जब गरेको गएको मान्छे होइन, त्यहाँ अब रेस्टुरेन्ट म्यानेजरको भिसा अब के मिलेन, के के मिलेन, कागज मिलेन कि कुरो मिलेन, के भएको नि होइन, जाऊ भन्यो, आउनु पऱ्यो। म त खुसी भएँ। अब झन् उहाँ गुरुलाई नछोड्ने भएँ, दुर्गा गुरुलाई उहाँलाई नछोड्ने भएँ, म उहाँलाई नछोड्नेमा पुगेँ है।
हजुर।
अनि उहाँसँग सत्सङ्ग हुने ऊ हुने, त्यसपछि उहाँले मलाई एक दिन के भन्नुभयो भने नेपाल आएपछि मेरो त बासै यहाँ हुँदैन नि, मलाई चाहियो त्यो साँचो, साँचो म घुमाउने हो, अब मलाई चाहियो भनेपछि इसारा आउनुपर्छ बाबु, इसारा आउनुपर्छ। मलाई इसारा आएको छैन। मैले भने कहाँ तपाईँ जाने, म त्यहीँ जाने, मलाई उ गर्छु, म हरिद्वारमा दिने हो तपाईँलाई भन्नुभयो। ओके जाउँ।
हामी अनि दिल्लीसम्म प्लेनमा गयौँ। दिल्लीमा एकजना भक्तसँग उहाँको सम्पर्क, उहाँको बुवासँग माध्यमबाट सम्पर्क भएको भक्तकोमा बस्यौँ। त्यसपछि हामी अनि फेरि गाडी लिएर त्यहाँ हरिद्वारसम्म गयौँ। त्यहाँ पनि जानु त पाइने होइन रहेछ, त्यो हजुरको एउटा निश्चित विधिबाट उहाँलाई इसारा हुनु पऱ्यो,
आदेश
एकदम हजुरको पर्फेक्ट आदेश हुनु पऱ्यो। प्राप्त भयो।
गङ्गामै।
हामी जैन भवनमा बसेका थियौँ, हामीलाई त्यहीँ बस्ने व्यवस्थाको गरेको थियो। अनि त्यसपछि हजुरको चाहिँ त्यहाँबाट त हरिद्वारबाट त गङ्गा त नजिकै हो नि। अनि ल आज आयो आदेश, आज दिने भनेर जसरी उहाँले चाहिँ प्राप्त गर्नुभएको थियो उहाँबाट, सद्गुरुबाट, त्यसै गरी उहाँले मलाई चाहिँ अनि प्रक्रियाको कुरा गर्दा हवन, अब शिववास जुराट हवन पनि ठ्याक्कै त्यही दिन परेछ। अग्निवास जुर्नुपर्छ नि, अग्निवास पनि ठ्याक्क जुटेछ। पाएँ। एउटा कुरा समय म लिइहालेँ। पाएको राति हजुरको चाहिँ अब म त अब के के अब अध्ययनको उ त भइसकेको थियो, मैले त सिर्फ हजुरको चाहिँ कस्तो भने हजुरको चाहिँ विवाह गर्न उमेर भइसकेको युवकलाई चाहिँ ठ्याक्क त्यही दिन चाहिँ लगनगाँठो कसेको जस्तो भयो नि त। म त एकदमै हजुरको चाहिँ घुमाएको घुमाइ गर्न थालेँ। भोलिपल्ट गएको त हजुरको हरिद्वारमा त मलाई थाहा थिएन नै हजुरको अघि कालो कालो लुगा लगाएर आएको थियो एकजना, ढिडाङ्गे मलाई हान्यो, म त भद्रकै भइहालेँ, फतक फतक भएँ। हान्यो नि हजुर, भर्खरको नि त म त। यो भर्खरकोलाई हान्छ भन्ने कुराको सम्बन्ध हजुरलाई अस्ति भर्खरको मेरो चाहिँ यो देवी उसानमा छ है हजुर, फेरि ठ्याक्कै जोडिन्छ।
हजुर
यो नयाँ नयाँ जस्तो कहाँ यहाँ यो लाइन पनि के भन्छ भने हजुरको नयाँ नयाँ गोरु अलिक बेसी तुजुको हुन्छ, अलिक अल्लारे जस्तो हुन्छ नि। गोरुको कथा छ नि हजुर, नयाँ बहर चाहिँ बिहान जाँदा कस्तो हुन्छ, पुरानो अलिक बुढो गोरु कस्तो हुन्छ, बेलुका फर्किँदा कस्तो हुन्छ भने नयाँ भने जस्तै नयाँमा अलिक उमङ्ग। मलाई त हजुरको त त्यो अब त म त भर्खर त लिएको थिएँ र फेरि बेलुका अनि दुईजनै बसेर उ गरियो, गजब अनुभव छ। त्यसपछि त मलाई झन् अब त मैले छोड्नै नहुन्छ, यसैले कसैलाई लानुपर्छ भन्ने भयो। र गम्भीरताका कुराहरूमा आफू एकदमै मातापितालाई मान्नुपर्छ भन्ने कुरा, शिवशक्तिको साधन गर्ने कुरा त पाइयो, तर मातापिता र सबै प्राणीहरूलाई समानले हेर्न थाल्नुपर्छ। अब अहिलेसम्म कसरी हेरिस् भन्ने कुरा त्यो हिजो भयो, अबको कुरा हुन्छ नि जहिले पनि। विगतलाई त हामीले सिर्फ शिक्षाको लागि मात्रै प्रयोग गर्ने हो, अब के गर्ने नै हुन्छ जहिले पनि कुरा, अब पनि त्यही हो, जहिले पनि अब के गर्ने नै कुरा हो। अब के गर्ने भन्ने त्यसको लागि चाहिँ शास्त्र, सङ्गत, विभिन्न पुस्तकहरू, विभिन्न विद्वानहरूको चाहिँ अनुभवहरू, किन आफूलाई इजी सबैलाई समान देख्ने हैसियत बनाउनु त सजिलो छैन, समान भन्न त सजिलो छ, यसमा समय लाग्ने हुन्छ। साधनापछि यो तन्त्र बुझ्न गाह्रो छ। यो तन्त्र हो, सिस्टम हो, कसरी समान छ सुनेर हुन्न, देख्नु पर्यो। सद्गुरु भक्तजङ भन्नुहुन्छ, पाकेको केरा बोटमा देखेसरी छर्लङ्ग देख्न सक्नु पर्यो, अनि मात्रै ऊ हल्लिन सक्दैन, नभए त हल्लिहाल्छ। यसो हो भने नहो कि भन्ने हुन्छ, यसो भने नहो कि भन्ने हुन्छ, समय लाग्ने कुरा त्यहाँ रहेछ। तर व्यक्ति समय लिने भनेर त्यसैको लागि नै गुप्तवास बस्ने होइन। कर्म यानि कि आफ्ना परिवार, आफ्ना माताहतका, आफूभन्दा आफ्नै जिम्मेवारीमा रहेका तीप्रतिको कर्तव्यको लागि कर्म पनि गर्नु पर्यो र धर्म कर्तव्य, अर्को कर्तव्य धार्मिक कर्तव्य पनि छ नि, एउटा सामाजिक कर्तव्यलाई पनि वहन गर्नु पर्यो भने धार्मिक कर्तव्य भनेको के मानेर के साधन गर्छु भनेर के हेर्छु भनेर प्रतिबद्ध भएको हो, त्यसमा लागिरहनु नै पर्यो।
हजुर। अब यो लिइसकेपछि जस्तो अब यसपछि मैले हजुरलाई अलिकति उ गरेँ मैले हजुर, अनि त्यसपछि विगत 10 वर्षदेखि अबुधाबीमा हुनुहुन्छ, काममा पनि हुनुहुन्छ र त्यहाँ साधना पनि छ हजुरको सँगसँगै होइन।
हस्, मेरो अहिले चाहिँ हजुर हजुर
अब त्यहाँ अलिकति धार्मिक क्रियाकलापमा बन्देज भएको ठाउँहरू भन्ने चाहिँ बुझिन्छ त्यहाँनिर, तर हजुरको कहिले कहिले फुटेजहरूमा चाहिँ साधना गरिरहेको, भजन गाइरहेको पनि देखिन्छ त्यहाँनिर होइन।
हजुर हजुर
उहाँहरूको पनि अब साधना गर्ने मान्छेको त साधकहरू नै भेट हुन्छ, साधनाकै एरियाका मान्छे भेट्छन्, त्यो विभिन्न धर्मका जुनै जुनै धर्मका भए पनि नि उहाँहरूको बुझाइमा र उहाँहरूको भनाइमा चाहिँ नेपालको सनातनी परम्परा, नेपालको ऊर्जा र नेपालको यहाँको चाहिँ तन्त्र परम्पराको बारेमा उहाँहरूको बुझाइ कस्तो छ
अटोमेटिकै हो, त्यही खालकै मान्छे हुन्छ। हजुर हजुर हो। मैले हजुरले प्रश्न अब सिधै उहीँको बारेमा भन्नमा म गएँ है, तर म चाहिँ हजुरको यहाँ करिबन 18-19 वर्ष बिताएपछि अब जानै पर्छ, केही एकान्त वैराग्य भन्छ हाम्रो भाषामा, केही एकान्त वैराग्य गर्नै पर्ने देखेपछि म त्यहाँ पुगेको हुँ।
अब उहीँको बारेमा? हजुर हजुर
तर त्यहाँ पुगेपछि अब त्यहाँ मैले जुन देखेँ र भोगेँ, मलाई के लाग्छ भनेदेखि त्यो ठाउँ हजुर वास्तवमा तपस्या स्थल हो।
है
हजुर, त्यो निर्जन बालुवा, त्यो समुद्री छेउ, अनि त्यहाँको चाहिँ त्यो त्यहाँको हजुरको कस्तो भने हजुरको चाहिँ बिरालोहरू, सर्पहरू, चराहरू पनि हाम्रा यहाँका भन्दा सुधा छन् हजुर, सज्जन छन्।
है
हाम्रा यहाँका त चरा मुसा पनि हजुरको चाहिँ हजुर त्यतिकै यसो गर्ने टुर्र भाग्छन् नि हजुर, दौडिन्छन् कि।
हामी जस्तै छन् नि त।
त्यहाँका त्यहाँ आएर यसो समाते पनि हजुरको केही भन्दैनन् तिनीहरूले। यो मैले एकदम अनुभव गरेको छु, सायद हजुरले पुग्यो भने ख्याल गर्छ होला, एकदम सज्जन छन्। आखिर पृथ्वी माताको काख, आमा पृथ्वीको काख कहाँ चाहिँ पवित्र, कहाँ चाहिँ अपवित्र, सबै काख हो,
हो। तर अब त्यहाँ जस्तो अथा चाहिँ प्राकृतिक सम्पदा, त्यत्रो ऐश्वर्य सम्पत्ति,
होइन? होइन, म आउँदैछु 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 आउँदैछु। तर त्यसमध्ये पनि काखमध्ये पनि हजुर कुनै ठाउँ चाहिँ विशेष हुने, अलिक कम हुने, हुन त हुने त्यो हुन्छ। यो पिरामिडको चाहिँ संस्कृति होइन, अहिले नै सायद कतिवटा आश्चर्य विश्वको अहिलेसम्म कसरी बनायो होला भन्ने भित्रै पर्छ।
हजुर,
त्यो मरुभूमिमा त्यो ढुङ्गाको त्यस्तो आकारमा कुदेर कसरी ल्याए, न इन्जिनियर न त्यो बेलाका चाहिँ ऊ
कत्रो कत्रो क्रेनले जान सक्दैन त्यो।
सक्दैन। त्यस कारण त्यहाँ छ हजुर, अब मैले यति भन्न सक्छु, त्यहाँ छ चिज छ, तर कर्म र धर्मलाई कायम राखेर गर्नुपर्छ भन्ने म आफैलाई पनि भित्रबाट इन्सपायर भयो कि नमुनाको लागि त अरूलाई उपदेशीहरू बहुत छन् हजुर, तर व्यवहारिक बनेर नमुना बन्नेहरू बहुत कम छन्। मलाई सद्गुरुको यही आदेश भयो, आसनमा बसेर आफू मिठो मसिनो ग्रहण गरेर अनि हात यसो यसो गर्दै यसरी हुँदैन। कर्म सँगसँगै श्रम पसिनालाई चाहिँ सँगसँगै ख्याउँदै त्यसलाई त्यही सँगै बगाउँदै
हजुर। अब यो जस्तो अब मैले हजुर सोध्न खोजेको के छ भने पिरामिडको कुरा गरिरहेको छ होइन। अब हाम्रो कार्यक्रम श्री मस्टोको हामी अलिकति सम्मान गर्दै मस्टोको प्रचारमा पनि छौँ हामीहरू होइन। अब मस्टो नेपालमा एक प्रकारले सबैजना सबै गोत्रे समूह सबैको कुलपूजा धाममा चाहिँ प्रयोग हुने एउटा निकै ठुलो एउटा चाहिँ शक्ति हो। सबभन्दा पहिला चाहिँ पूजन गर्नुपर्ने, सबभन्दा पहिला धामी जगाउनु पर्ने भन्ने अहिले सबैले बुझ्दै आउनु भएको छ। तर यो मस्टोको बारेमा कुरा बढ्दै जाँदाखेरि चाहिँ के छ भने यो त प्राचीन मिश्र, प्राचीन पर्सिया, इरान, त्यहाँ पनि मस्टो यो चाहिँ यो जुन हाम्रो चाहिँ अपराशक्ति, अदृश्य शक्ति, वायुलाई पूजा गर्ने उहाँहरूको चाहिँ जसरी हामीले यहाँ गर्छौँ त्यस्तै किसिमको, तर उहाँहरूको तरिकाको, उहाँहरूको प्रकारले, उहाँहरूको आह्वानको तरिका त अलिक फरक हुन्छ नि त। त्यसरी तर जगाएर त्यस्तै नै गर्ने भन्ने किसिमका हामीसँग त्यो दस्तावेजहरू, हामीसँग त्यसका चाहिँ आलेखहरू पनि छन् होइन। मेरो प्रश्नहरूलाई के भने जस्तो अबुधाबीमा चाहिँ अब उहाँहरूको आफ्नो परम्परा, उहाँहरूको आफ्नो धर्मको संस्कृतिको त आफ्नो हुन्छ होला, तर अब डक्टर विश्वमा जहाँ पनि डक्टरले एउटै खाले किसिमले उपचार गर्ने होला डक्टर भनेपछि होइन। तन्त्र विश्वभरि नै त्यस्तै हो, त्यही तरिकाले हुन्छ त्यहाँ। उहाँहरूको पनि झारफुक प्राचीन तरिकाका कुनै चिजहरू हुन्छ होला, त्यसलाई चाहिँ उहाँहरूले यो मौलवी साहबहरू अथवा को को हुनुहुन्छ उहाँहरूको चाहिँ त्यसका चाहिँ अलिकति एक्सपर्टहरू, उहाँहरूले चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
हुन्छ हो त्यो। अब यिनीहरूले एक खालको कुचो जस्तो चाहिँ यिनीहरूले प्रयोग गर्छ।
हजुर
त्यो टाउकोमा टच गर्दै त्यो रोगलाई हराउनुहोस् भनेर
हजुर,
टक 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 हान्दै जान्छ। त्यहाँ पनि लाइन लागेरै गएको हुन्छ। जसरी हाम्रो चाहिँ हजुरको झारफुक गर्ने ठाउँमा चाहिँ मन्छाइदे भनेर मन्छौनी पन्छौनी भनेर जान्छ, उनीहरूको पनि जाने मैले देखेँ, जान्छ, विश्वास गर्छ।
मन छ नि पन्छौँ नि। हजुर
आखिर सबै शून्यबाट छुटेका त हुन्। यति बुझेपछि त हामी सबै हृदयभित्रै छन् नि, सबै परक मात्रै हो क्या हजुर। हजुरले एकदम क्या टचिङ कुरा भयो, यो धेरैले बुझेको छैन। हामी जब हामीले आफूलाई चाहिँ छुट्टै ठानेर उनीहरूलाई छुट्टै ठानेर हेर्न थाल्छौँ अथवा हेरेका हुन्छौँ, तबसम्म मैले भन्नुपर्दाखेरि सही रूपमा मूल एकबाट अनेक हो भन्ने जुन एकोहम भविष्यमा यस्तै यस्तै जुन भनिन्छ नि, त्यही एकै सबै धारा छिटाहरू हुन्।
हजुर,
बिन्दु प्रकाशका चाहिँ सहस्र धाराहरू हुन् भन्ने कुरा बुझेपछि सबैको छ। अब मैले अस्ति अमेरिकामा चाहिँ मैले हेरेँ, अमेरिकामा पनि उनीहरूको आफ्नै प्रकारको चाहिँ बोक्सी धामी झाँक्री प्रथा छ।
छ
अब फेरि त्यही भन्दछ कि उनीहरू नै भन्छ फेरि अब यो अन्धविश्वास पनि भनिरहेको हुन्छ।
अरूको लागि
हामी चाहिँ के हो भने अन्धविश्वासको परिभाषा नबुझेर जस्तो लाग्छ मलाई। अन्धविश्वास भनेको त्यो हो, अघि मैले भने जस्तै आत्मअनुसन्धान या स्वसाधना या आफ्नो व्यक्तिगत अनुभव प्राप्त नगरिकन सिर्फ हो हो अँ हो, रे रे अँ रे रे यसमा दौडिने जुन विचारधारा हो त्यो चाहिँ अन्धविश्वास हो। बुझेको दिन त्यो विश्वास हो।
बुझ्न त बुझाइदिनु पऱ्यो नि त हजुरहरू जस्तोले।
बुझ्ने मान्छेहरूको पनि कमी, बुझाउने मान्छेको पनि कमी भन्ने हजुरको अभिप्राय हो भने यो कुरो सही हो, बुझाउनुपर्छ। त्यही भएर बुझाउने मान्छे अलिकति म आफ्नो सद्गुरुको सम्झना गर्न चाहन्छु। मेरो सद्गुरु दोस्रो विश्वयुद्धको सिपाही, हजुर हजुर हजुर, गोर्खा सैनिक।
आर्मी लडाकु वीर
त्यो बेलामा चाहिँ हजुरको चाहिँ गोर्खा सैनिकै भएर जानुपर्ने हो, किनभने जुद्ध शमशेरले सबै उहीँ पठाएको त हो नि।
मलाया बर्बा।
किन जानु पर्यो भन्नु परेन, हामी नेपाली परिस्थिति हो, जानै पर्थ्यो, मुगलान जानै पर्यो, पुगिसरी आउने मात्रै बस्ने हो नि यहाँ त। त्यो बेलाको फेरि परम्परा त्यही थियो। उहाँ लमजुङ जन्मिनु भएको सद्गुरु, अनि जागिरे भएर उहाँ चाहिँ सिङ्गापुरमा जापानले युद्धबन्दी बनायो।
ए
PAW युद्धबन्दी भनेको बहुत पीडा हुन्छ। हामीलाई एकछिन म मरेको कल्पना गरौँ न भनेर चाहिँ एकछिन साधनामा ध्यानमा बस्न सिकाइन्छ नि, त्यतिखेर त आँखा खोलेर हेर्नुहुन्छ भने युद्धबन्दी भनेको त आज मार्छ कि, ल आजको दिन त गयो, भोलि मार्ने होला, भोलि बेलुका त मार्ने हो कि, कस्तो क्षण होला त्यो। मृत्यु नजिक छ तर मृत्यु छैन, कस्तो अवस्था। त्यो अवस्थामा करिबन रोएर बसेको अवस्थामा उहाँलाई राति स्वप्न अवस्थामा यही हो लैजा, जो हो यही हो लैजा, काम लाग्छ, यही शब्द भनेर तिनवटा अक्षर लेखेर दियो। ए नपत्याएको त्यो 3 पटक दिएछ। अनि त्यसैलाई साधन गरेर हेर्दाखेरि त आजको 14 दिनमा तँलाई फुर्सद हुन्छ, मतलब तेरो यो सोल्युसन हुन्छ भनेको 14 महिनामा, 14 दिन भनेको 14 दिनै चाहिँ भएन, 14 महिना हुँदो रहेछ। त्यही भएर परिभाषा गर्ने एकदम सिक्नुपर्छ। 14 दिनै भन्यो भने 14 दिनै गर्नुपर्छ भने त्यो अर्थ लगाउन सक्नुपर्छ। 14 महिनामा युद्ध
सक्यो।
सकियो, उहाँलाई छुटकारा भयो, उहाँ नेपाल आउनुभयो। नेपाल आएर अनि उहाँ चाहिँ चितवन माडीमा फर्किनु भयो। अनि त्यसपछि उहाँलाई त्यो चिजमाथि विश्वास भयो, ए के हो यो भन्ने भयो। अनि त्यही साधन गर्दा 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 उहाँ त म अक्षर कस्तो थियो भन्ने कुरा म नमुना मैले झोलामा राखेको छु। उहाँ पढेको मान्छे, तर उहाँलाई लेख्न पनि उहाँलाई बाध्य गराउँदै ल्यायो।
लेख्न थाल्नुभयो। हतामत कता मतलब भने जस्तो टाइपको हुँदै हुँदै तर लेख्न पर्ने छ। अराएको अराएको चाहिँ मैले कालेज बाबुको कुरा गरेँ नि, त्यो अराएपछि मानेन भने ठोकिहाल्छ हजुर। यो चिज यस्तो छ नि, यो त चिज अल्गोरिदम भन्छ नि हाम्रो युट्युबमा, अल्गोरिदमले त हजुरको ठ्याक्कै त्यही उसमा गएन कि त्यो त आउट हो नि फेरि। यहाँको यसको आउट त ठिकै छ, यसको आउट त फेरि सबै तयार छन्, ठोकिहाल्छ। अनि सकि नसकी दस्तावेज बनाउन थाल्नुभयो। त्यही दस्तावेज अनि मैले अघि कुरा गरेको थिएँ, 54 सालमा मैले त्यो ग्रहण गरेपछि अनि मैले फर्केर आएपछि उहाँको पाण्डुलिपि रहेछ यो पुस्तक शब्द चिन्तन।
हजुर।
मलाई दीक्षा दिने मेरा दीक्षा गुरु दुर्गा भण्डारीज्यूबाट यो पाण्डुलिपि प्राप्त गरेँ र मैले प्रकाशन गरेँ। पाण्डुलिपि प्रकाशन गर्दाखेरि मलाई के फाइदा भयो मर्जी हुन्छ भने, राजा साहब हेर्छु त्यो पुस्तक त मैले त धेरैचोटि पढ्नु पऱ्यो नि त। मलाई त हजुरको त अनिखेर हजुरको चाहिँ मलाई यो चाहिँ गजब भयो क्या हजुर।
मुखागर कण्ठ भयो।
हजुर किन त अझ अरूले नबुझ्ने, त्यो उसले टाइपिस्टले नबुझ्ने, अनि हेरेर चाहिँ हजुरको त्यो प्रुफ रिडर त मै हुने भएँ, मलाई बहुत फाइदा भयो। अनि 54 सालमा मैले यो प्रकाशक म भएर यो प्रकाशन गरेपछि अनि अब 54 साल भनेको नि अहिले कति भयो करिबन चाहिँ
28-29 वर्ष भयो नि।
हजुर त्यतिदेखि चाहिँ अनि म
हाम्रो उषा बहिनीले पनि उहाँसँग लिनुभएको कि?
हाम्रो दुर्गा भण्डारीजीकै माध्यमबाट लिनुभएको हो।
ए
उहाँ त हामी व्यक्तिगत रूपमा मैले भौतिक रूपमा भेटेको छैन, मैले सपनामा 3 चोटि 4 चोटि दर्शन पाएँ हजुर।
हजुर।
अघि बोली एकदम मिठा मिठो गरी बोल्ने बहुत कम होइन, तर जति पाएँ जे जे व्यक्त भएको त्यो त्यही नै हुन्छ भन्ने मलाई विश्वास छ। अरू कुरा आफै हेर्ने हो। अब बहिनीको कुरा गर्दाखेरि उषा पनि यही मार्गमै हिँडिरहेको छ। तर अब
हजुरलाई लाग्दैन मैले के के सोधिरहेको छु, हजुरले जवाब चाहिँ दिन नचाहिरहेको, हजुर नबोले जस्तो लाग्दैन हजुरलाई?
मलाई त्यस्तो त केही पनि लाग्दैन, तर कतिसम्म चाहिँ भन्नै पर्ने कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ, भन्न नपर्ने कुराहरू चाहिँ हजुरको कस्तो हुन्छ भने हजुरको चाहिँ राम्रोसँग मिलाएर बार बाँध्न जान्न पर्दछ हजुर।
त्यस्तो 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 लागिरहेको।
हेर्छु यही कुरा गरेर योभन्दा अगाडि गाली त गाली खाएर गएँ होइन, मैले चाहिँ अब गाली नखाइकन पनि बार्न त पार्न पऱ्यो। किन हजुर अब यस्तो कि हजुर फेरि एउटा चाहिँ हजुरको बारेमा भन्ने पनि कुरो के छ भने हजुर आफैमा एउटा सूर्य हो कि, अनि अरूलाई चाहिँ सूर्य भने कस्तो हुन्छ भने सोध्ने खालको सूर्य पऱ्यो होइन, त्यही भएर गाह्रो हुन्छ।
प्लिज त्यस्तो होइन हजुर, प्लिज प्लिज उपचार त्यो होइन
मैले यहाँकै बारेमै भन्नुपर्दाखेरि मैले केही पूर्व जन्मको बारेमा आभास, अनुमान, आभास, तर बेप्रमाण, तर मलाई चाहिँ आभास, मेरो लागि विश्वास पाएपछि मैले कुरा गरेकै हुँ है, मलाई विश्वास छ हजुर एकदम पूर्व जन्ममा नै एउटा सक्षम ज्ञानी गुणवान तन्त्र क्षेत्रको सिद्धहस्त व्यक्तित्व रहेको कुरा मलाई विश्वास छ, मलाई विश्वास छ।
हजुर। यो सम्मानको लागि एकदमै धेरै धन्यवाद हजुर।
र त्यो कुरो झल्किन्छ आज पनि। कस्तो भने बासना, हाम्रो बासना भन्छ नि, हाम्रो बासना अनुसारको फुल लाग्छ भने जस्तै हाम्रो कर्म अनुसारको आज चाहिँ जन्म हुने हो। हाम्रो जन्मको कारण भनेको हिजोको हाम्रो कर्म हो। सजिलो हिसाबले हेर्न पनि सक्छौँ। मैले भनेको कुरामा त केही अमूर्त ऊहरू छन् जसलाई मैले व्यक्त गर्न मसँग प्रमाण छैन, मैले भनिसकेँ। अब व्यक्तबाट हेरौँ न त, एउटा राणा परिवारको पुत्र सन्तान तन्त्र मन्त्र भूत भाकलमा किन इच्छुक छ, आकर्षित छ, ज्ञान राख्छ, मान्छे चिन्छ, मान्छेलाई हकार्छ, हँसाइ हँसाइकन मुसु मुसु बनाइदिन्छ, फुसु फुसु नि बनाइदिइराखेको हुन्छ। त्यो क्षमता कहाँबाट?
आज सकिन नि त, आज सकिन
त्यो क्षमता कहाँबाट? त्यो आजको मात्रै बासना होइन राज साहब, आजको मात्रै बासना होइन हजुरको। हजुरलाई आज कसैले अमला समाचार सिकाएको नि होइन, यो बाई बर्थ, हामीले भन्दा बाई बर्थ किन देख्ने त्यहाँबाट मात्रै हो, तर त्यसको लागि बासना रूपी ऊ चाहिँ हिजोबाटै छ। त्यो कुरो मलाई क्लिक भयो, मैले हजुरलाई भनेको छु, एउटा ढोका देखाएपछि
बाघ दरबारको
मलाई त्यो नामै लिन बिर्स्यौँ भनेको सम्झना भइहाल्यो फेरि
होइन, अब त्यही छ, धेरै नजिक छु क्या म, त्यो थाहा छ हजुर मलाई त्यतापट्टि।
है। र साँच्चै भन्नुपर्दाखेरि यो कार्यक्रम भन्दा पनि मलाई आज हजुरसँग जो मिलनको फिल भइरहेछ नि, यो नाटकीय छैन कि शाश्वत छ, शाश्वत, शाश्वत।
ठिक छ, यो पछि कुरा गर्दै गरौँला हामीहरू। अब यो हजुर, thank you हजुर।
मलाई त्यो फिल भएको छ हगि। यो thank you होइन, thank you होइन, यो यथार्थ हो हजुर। यसमा धन्यवाद ग्रहण गर्छु मैले, फेरि हजुरलाई फेरि फेरि धन्यवाद गर्ने। यो संस्कारलाई चाहिँ हामीले ठ्याक्क बुझेर जाने हो भने सजिलो हुन्छ। यहाँ त कस्तो भने हजुरको चाहिँ अलिकति मैले अनुमति पाएँ भने भन्न सक्छु, आज हाम्रो यो भूमिमा यदि कोही सही मार्गमा छ भने मात्र नेपालको सेना छ।
त्यसमा सँगै छैन हजुर, किन
यसो भनेर मैले म आफू सेनाको परिवार भएर मैले चाहिँ एडभोकेसी गरेको होइन कि मात्र यो आमा नेपाललाई आज यदि कसैले बचाएर सुरक्षा गरेर जोगाएको छ भने सिर्फ सेनाले छ।
होइन होइन, नेपाली सेना अस्ति पनि हामीले छलफल गरेर कार्यक्रममा कुरा गऱ्यौँ हजुर। अब साक्षात् गोरखनाथ र गोरखकाली माताको आशीर्वादबाट बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट चाहिँ गठित जुन सेनाको परम्परा त अहिले पनि छ नि।
एकदम एकदम हो नि, हो नि,
किन अब त धेरैजना साथीहरू धेरै उपल्लो पदमा पुगेका छन्। जति माथि पुगिसकेपछि उहाँहरूको चाहिँ अरूको भाषामा भन्दाखेरिको चाहिँ ट्रेनिङ अपग्रेड गर्नेका विभिन्न खाले किसिमका रिफ्रेसर ट्रेनिङहरू र सांस्कृतिक भाषामा भन्दाखेरि उहाँहरूको साधना हुँदो रहेछ के। किन त्यहाँ नपुगिकन त त्यो जति माथि पुग्यो त एक्लै हुँदै जाने हो नि त।
हो हो हो,
3बाट 2, 2बाट 1, 1 नम्बरमा पुग्दाखेरि र साक्षात् उहाँलाई चाहिँ त्यो खाले किसिमको चाहिँ आशीर्वाद हुँदो रहेछ।
तथ्य कुरा हो, तथ्य कुरा हो। यसमा मैले
हाम्रा प्रधान सेनापति उहाँहरूको त्यही उहाँ प्रतिनिधित्व हुँदो रहेछ होइन।
हो नि,
र यसपालिको जुन खाले किसिमका चाहिँ देशमा चाहिँ जुन एउटा उद्दण्ड भयो, यसमा पनि अब सबैजना मान्छेहरूले कुराकानी, हामीले त अरू केही गर्न सक्दैन थियौँ, हामीले त प्रार्थना गऱ्यौँ, साधना गऱ्यौँ, बस्यौँ हामीलाई। तर हामीलाई ढुक्क के थियो भने जबसम्म त्रिशूल र डमरू छ, जबसम्म चाहिँ गोर्खाली माता कृपा छ, हामी पनि बाँच्छौँ। हामी बाँच्ने नबाँच्ने तफसिलका कुरा होलान्, देश बाँच्छ होइन। देश बचाउने कसले भन्दाखेरि देखाइहाल्यो, सेनादेखि बाहेक रहन्छ होइन।
सही कुरा हो, सही कुरा हो, सही कुरा हो,
यो त उहाँहरूलाई त एकदमै भित्रैदेखि एकदम मच रेस्पेक्ट एन्ड स्याल्युट हो उहाँहरूको लागि।
एकदमै। र सेनासँग हामीले हतियारै लिएर लडाइँमा जाने कला सिक्नु पर्दैन, तर एउटा कुरा सबैले सिक्नुपर्ने देखिन्छ, त्यो भनेको चेन अफ कमान्डको नियम।
हजुर
आज हरेक तह र तब्का यसबाट टाढा टाढा गएर।
हुन्छ हजुर, यो अर्कोमा म क्वेसन गएँ। अब जस्तो चेन अफ कमान्डको हजुर कुरा गरिबक्छु।
हस् हजुर,
अब एउटा मेरो हजुरलाई अब हामी कार्यक्रमको अन्त अन्त बनायौँ, मलाई सर्टकटमा सोध्न चाहिरहेको छु कुराकानी। अहिले अब हजुर त अन एन्ड अफ भइसिन्छ विदेशबाट काठमाडौँ होइन। अब अहिले हामी यहाँ छौँ, हामीले देखिरहेको छौँ काठमाडौँ नेपालमा तन्त्र अलिक जागृत अवस्थामा छ। केही सीमित व्यक्ति असाध्यै गुणमानी व्यक्तिहरू हुनुहुन्छ, साधना गरिरहनु भएको छ, उहाँहरूको कृपाले धेरै चिज अडिएको छ, दियो निभ्न पाएको छैन, दियो बलिरहेको छ होइन। र त्यसपछि अब त्योसँगको जोडिने अरू आफ्ना चाहिँ प्रोज एन्ड कन्सहरू त भइहाल्छ त्यहाँ। हजुरलाई कस्तो लाग्छ यो जुन खाले तन्त्र साधना, तन्त्रका प्र्याक्टिस, तन्त्रका कुराकानी जुन भइरहेका छन् नि, अहिले मर्जी भए जस्तो किसिमको चाहिँ चेन अफ कमान्ड को अवधारणा, यो साधना, यो पद्धति, यो खाले तन्त्रको लोक तन्त्रको संसारमा पनि कतिको चाहिन्छ?
एकदम गम्भीर र सही प्रश्न। हाम्रो आराध्य देव पशुपतिनाथ म त लिएर हिँड्छु सँगै, र माता तलेजु,
हजुर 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 हजुर।
उहाँहरूप्रतिको श्रद्धा मुखको श्रद्धा हो कि अन्तर्मनदेखिको श्रद्धा हो? यो प्रश्न त उठेकै हो, उठेकै छ। आज हामीहरूले हाम्रो आराध्य देव पशुपतिनाथ र माता तलेजुप्रति,
राष्ट्रका कुलदेवी, राष्ट्रका इष्टदेवी।
उहाँहरूप्रति हामीहरूले चेन अफ कमान्ड भने जस्तै हाम्रो आस्थाको जुन एउटा प्रार्थना हुन्छ त्यो हाम्रो शुद्ध मनबाट भएको छैन।
यसको प्रमाण के त भनेर हेर्ने हो भने छैन भनेर स्वयं माता तलेजु र स्वयं पशुपतिनाथ श्रीबाट आएर बोल्नु पर्दैन, लक्षण देखाउने हो।
साइन आउँछ,
लक्षण हेरौँ न।
सही हो।
काल भैरवको
गजुर,
गजुर किन गिर्दैछ? प्रभु साक्षात् पशुपतिनाथको गजुर पनि किन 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 अलिकति पनि दायाँ बायाँ ढल्किने अथवा बाङ्गो हुन पुगेको छ? माता तलेजुको पनि सही पुकार हुन सकेको छैन। यहाँ त कस्तो भयो भने बाउ र आमा दिन तयार छन्, लिने छोरछोरी लिनै जान्दैन।
सही कुरा।
अब कुनै कुनै जस्तै एउटा रसायन हुन्छ, त्यो एसिड भन्ने, दिन्छु त भन्यो, अब लिन जाने बेलामा चाहिँ कागजको भाँडा बोकेर गर्दा हुँदैन, हात थापेर नै भएन, ओ शुद्ध मेरो हातै भन्ने भएन, कुनै धातुमा लिन गएर नि भएन, ग्लासै चाहिन्छ। ग्लास बाहेक केहीमा पनि हुँदैन त्यो राख्न। तस्तै सही भक्त र सही भक्ति आज हाम्रो राष्ट्रको खातिर आराध्य देव र कुलदेवीप्रति हुन नसक्नाले गर्दाखेरि यो अनहोनी हुने, जस्तै भीमसेन थानमा पनि पसिना आइराखेको छ, हजुर आइराखेको छ।
दोलखा भीमसेनको हजुर
त्यहाँ पसिना आएपछि अनिष्ट हुने। अस्ति म दर्शन गर्न सौभाग्य मिल्यो, पसिना अब आउनु लाग्यो भने तर एकैछिन 5 मिनटमै भयो। त्यहाँ चाहिँ हजुरको चाहिँ दिनमा 3 थरीको पूजा हुन्छ।
पूजा हुन्छ हजुर, हो
दिउँसो चाहिँ हजुरको म चाहिँ ठ्याक्कै परेछु कि ठ्याक्कै 2 बजेपछिकोमा चाहिँ शिवको उसमा परेछु, सायद म शिवलाई नै ज्यादा ऊ हुने भएर नि होला, हुन त आखिर सबै एउटै रूप हो, मैले त्यसो भनेर तलमाथि चाहिँ म हेर्दिनँ, सबै एउटै हो। अनि त्यहाँको उसले मलाई ठ्याक्कै कसरी चिन्नुभयो त्यहाँको मूल पुजारीले, हुन त म सिम्पलै थिएँ, ओहो तपाईँ कहाँबाट आउनुभयो, मलाई आज तपाईँलाई सपनामा देखाएको थिएँ रे। अनि ए भने होला नि हजुर, सपना देखिन्छ नि त, म पनि देख्छु भने मैले यस्तै शब्द गरी यही लयमा बोलेँ। त्यसो होइन देखाएको थिएँ मैले भन्नुभयो। अनि भन्दा भन्दै ठ्याक्कै त्यहाँ पसिना आयो भनेर भन्नुभयो। म त ढोकाइमै छु हजुर अघि।
हजुर,
अनि फेरि आएन यो अष्टमी, मङ्गलको अष्टमी, नवमी, अष्टमी दिन गएको, अष्टमी गएको कुरा मैले के भन्न खोजेको छु भनेदेखि मैले सायद प्रश्नको उत्तर दिएँ जस्तो लाग्छ होइन, नदिए फेरि प्रश्न आएपछि थाहा हुने कुरो हो है। चेन अफ कमान्डको सिस्टममा कसले के गर्नुपर्ने हो त्यो गर्न छोडेर के नगर्नुपर्ने हो गर्न थालेको हुनाले गर्दा
त्यही भन्न खोजेँ मैले।
अहिलेको अनहोनी, यो अनिष्ट, अशान्ति हुँदै गएको हो। अब यसको उपचार भनेको त्यही नै हो, सबैले आफ्नो आफ्नो सही कर्म पहिचान गरेर आफ्नो कर्ममा लाग्दै जाने हो भने फेरि शान्ति त हुन्छ। यो भूमि चाहिँ फेरि कस्तो भने यो त्यस्तो यो यहाँ त यो तप्पो भूमि हो, देवभूमि हो।
देवभूमि हजुर यो। अब हजुरको यो जुन तन्त्रको ज्ञान, हजुरको ज्योतिषीय ज्ञान, यत्रो वर्षको अनुभव र भनौँ न एउटा चाहिँ मिडल इस्टमा बस्दाखेरिको त्यहाँको चाहिँ जियो पोलिटिक्स पनि हजुरले राम्रोसँग बुझेको मान्छे, त्यहाँ पनि हजुर सेक्युरिटी एरियामा काम गरिबसिन्छ।
हजुर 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 हजुर
कस्तो लाग्छ हजुर नेपालका आगामी दिनहरू कस्ता छन्, अब के हुन सक्ने अवस्था देखिन्छ यो पनि तन्त्रको पर्सपेक्टबाट, एनर्जी किन हामी ऊर्जाको कुरा गरिरहेको छौँ नि।
होइन हजुर, एकदमै एकदमै हजुरको चाहिँ उज्यालो छ,
हजुर,
एकदमै उज्यालो छ। किनभने हाम्रा पिता र माताको हामी प्रति अनुग्रहमा कुनै कमी छैन, मात्र हामीले हाम्रो भक्तिको भाव मात्रै बढाउन सकेका हो, त्यो बढेपछि भइहाल्छ।
जय होस्, जय होस् एकदमै। अब हजुर, नेपालको अहिले जुन अहिलेको एउटा यो व्यस्त समयमा पनि नेपालमा अहिले एकछिन छ काठमाडौँमा हामीसँग होइन।
हजुर,
अब हजुरको मैले देखिरहेको छु, हजुरको भेटघाटको कार्यक्रम एकदमै छ, देखिने नदेखिने, फोटो खिच्न राख्न मिल्ने नमिल्ने धेरै चिजहरूमा हजुरको भेटघाट हुन्छ। अहिले यहाँका साधकहरू, साधना गर्नेहरू, हजुरकै कमिटीमा बसेर काम गर्ने ज्योतिषहरू, उहाँहरूसँगको भेटघाट कस्तो छ हजुरको?
यसरी यो प्रश्न चाहिँ अलिक मैले कसरी उत्तर दिनु पर्ला भने म अलिक यसमा चाहिँ अलिक हुने छु। अहिले म सायद हजुरबाट सुरुवात भइरहेछ, हजुर पनि यो यहाँको एउटा एकदम प्रखर साधक हो। अब म बढाउँछु। अब म चाँडै नै सद्गुरु भक्त शङ्कुको अन्तिम समय जहाँ गुज्रेको थियो, चितवन भरतपुर गोन्द्राङ कल्पनेश्वर महादेव स्थान उहाँले गठन गरेर त्यहाँ एकचोटि पुग्ने विचार छ।
हजुर, त्यो
त्यहाँ पनि बोलाइरहनु भएको छ, किनभने त्यो चाहिँ मेरो एकदम आराध्य उसकै स्थान पर्यो। र केही कुराहरू मैले अब सुरुवात गरेर, अब मैले सुरुवात पनि गर्न, अब मलाई अहिले कालिन्चोकको कुरा गरियो नि, भनेको नमानेदेखि भने जस्तो, अब मैले थोरै थोरै बोल्न, चल्न र देखिन थाल्नुपर्छ। अब 53-54 को वसन्तलाई पनि देखिसकियो। अब खासै अब हजुरको चाहिँ तन्मात्रा हुन्छन् नि, क्रोध लोभ मोहका तन्मात्राहरूलाई पनि करिब करिब चिनिसक्यो, त्यस्तै त्यस्तै हुन् भन्ने थाहा भइसक्यो। अब लाग्नुपर्छ। म त सबैलाई साधक, सबैलाई भक्त छु, सबै नै हुनुहुन्छ होइन, कसैलाई मैले विशेष भन्ने हुनै छैन, सबै बराबर रहेछन्। त्यही बराबरी देख्न सक्ने हैसियत प्राप्त गर्न शिक्षा होइन, साधना चाहिन्छ। साधना पनि आफ्नो स्वसाधना गर्नुपर्छ भनिन्छ। शिवले कसको ध्यान गर्नुभयो भन्दा आफ्नै ध्यान गर्नुभएको हो, मभन्दा माथि कोही पनि छैन नि। त्यो भनेको स्वसाधना गर्न सक्नुपर्छ, सोहुमको महत्त्वलाई बुझ्न सक्नुपर्छ, ज्ञान गरेर त्यसलाई। तर गुरु या ऊ चाहिँ चाहिन्छ, किनभने एउटा गाइड नभइकन चाहिँ त्यो अलिक गाह्रै हुन्छ। जस्तै अब म भएँ भनेर आफै थाहा हुन्न, एउटाजना मान्छेले चाहिँ उसलाई कोही कोही एका दुईले मात्रै हजुरको अलिक क्रसबाट जान सक्ने हुन्छ, नभएदेखि मलाई लाग्छ हजुरको म पनि अब यस्तै अनलाइनबाट हुन्छ, किन यो विज्ञानको दिएको यो सुविधालाई प्रयोग गर्ने हो, टेलिफोनबाट हुन्छ। जस्तै हजुरको जस्तो चाहिँ च्यानलमा एकदम आज म खुसी छु कि यो च्यानलमा नि मैले मौका पाएँ। हजुरको सदस्यहरू हुनुहुन्छ, जो श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरू पनि मलाई लाग्छ यही क्षेत्रका जिज्ञासुहरू हुनुहुन्छ, उहाँहरूसँग नि छलफलहरू बढ्छ, बढ्ने मौका हुने भयो। यसरी भन्नुपर्दा सुरुवात त हुन थाल्यो नि।
सुरुवात भइसक्यो हजुर।
हजुर,
हस् हजुर, व्यस्त समयमा सवारी भयो, एकदमै धेरै धेरै धन्यवाद हजुरको। अब नेपालको अबको बसाइहरू शुभ रहून्। हजुरलाई पनि यो कार्यक्रम मार्फतै म बडा यो दीपावली, शुभ दीपावली, महापूजा र छठको म हजुरलाई एकदमै मुरी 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 शुभकामना दिन चाहन्छु। आज कार्यक्रमको पाल्नुभयो, धेरै धेरै धन्यवाद हजुर।
हार्दिक धन्यवाद हजुर। ओम नमः शिवाय।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।